ओ सर, कोका दुईको होइन? कोका दुईको होइन यो? कति लाखको छ हौ सर यहाँ?
लाखको त केही थाहा भएन, अब 119 20 छ।
ए तपाईँलाई थाहा हुँदैन बजेट चाहिँ है?
बजेट थाहा हुँदैन। एउटाको 6303 रुपियाँ पर्छ अरे एउटा पाइप, 303 रुपियाँ।
एउटाको 6303 रुपियाँ। कहाँ पुऱ्याउनुहुन्छ यो भोलिको लागि हो?
भोलिको लागि माथि बान्द्रे भेट।
हस् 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 हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भोलि श्रमदानको लागि चाहिँ धरानबाट चाहिँ पाइप पठाउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी लाँदै हुनुहुन्छ। मैले पनि यो जाँदा जाँदा यो छोटो बिचमा देखेर अलिकति तपाईँहरूको लागि जोड्न चाहेँ। भोलि श्रमदानको लागि पाइप आज यहाँ लाँदै हुनुहुन्छ। अहिले चाहिँ ट्याक्कै हामी सर्दो खोला पारी परेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पनि ओके सर, ओके ल सर, ल ल ल सर। तपाईँहरूले देख्न सक्नुहुन्छ भोलि श्रमदानको लागि चाहिँ आजै पाइप जाँदैछ। म चाहिँ अहिले कोसी पारी जाँदैछु बाहुनी भिरमा। यो मैले बाटोमा यहाँ देखेर अलिकति छोटो भिडियो तपाईँहरूको लागि जोड्न चाहेँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो झन्डे भिरमा छु। यहाँको हाम्रो साथीहरूले चाहिँ यो डबल टोचन लगाएर यो पाइप पनि विस्तार गरिसक्नु भएको छ। तपाईँले देख्नुहुन्छ यस्तो डेन्जर ठाउँमा नि मेयर हर्क साम्पाङज्यूले चाहिँ अब काम सफल पारिसक्नु भएको छ। यो केन्द्र सरकारले नसकेको हो, पहिले गोरा बेलायतले पनि नसकेको यो प्रोजेक्ट। एकदमै मेयर हर्क साम्पाङज्यूले चाहिँ काम गरेर विश्वभरि नामै राख्नुभयो, वर्ल्ड रेकर्ड पनि राख्नुभयो। यसै क्रममा हामी यहाँ एकदमै अभियन्ता सङ्गीता दिदीलाई पनि जोड्न चाहन्छौँ। दिदी हजुर नमस्कार, स्वागत छ साल्पा सिचुङ मिडियामा।
हजुर नमस्ते, नमस्ते भाइ। हस्, एकदम धन्यवाद हजुरलाई।
अनि दिदी यहाँ त अनि श्रमदाताहरू आउनु सक्दैन भन्नुहुन्छ, तपाईँहरू त जुनसुकै ठाउँमा पनि जानु सक्नुहुन्छ, हिम्मतवाली हुनुहुँदो रहेछ है।
हजुर भाइ, यहाँ श्रमदाताहरू चाहिँ हत्तपत्त आउनु सक्नुहुन्न उहाँहरू चाहिँ, तर पनि अब हामी चाहिँ गर्नुपर्छ, फिल्डमा गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने मान्छे चाहिँ जोस गरेर होइन, हिम्मत गरेर आउँछौँ।
हजुर हजुर,
विशेष गरी यो झन्डी भिर र बाहुनी भिरको बिचमा छौँ हामी होइन।
यो त बाहुनी भिर हो दिदी।
अब हजुर, बाहुनी भिरको बिचमा छौँ।
हजुर
अब जति पनि श्रमदाताले ल्याउनु भएको पाइपहरू चाहिँ उता अलिक समतल ठाउँमा चाहिँ स्टक गरेर चाहिँ त्यहाँबाट चाहिँ यहाँका महान व्यक्ति भाइहरू हुनुहुन्छ 13 जना, जुन उहाँहरू चाहिँ टुचनद्वारा पाइप विस्तार गर्ने टोली हुन्छ 13 जना होइन, उहाँले चाहिँ गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब उताबाट आएको पाइपहरू पनि तल समतल ठाउँमा राखेर अनि यताबाट राखेर चाहिँ टुचनद्वारा तान्ने ठाउँमा चाहिँ हामी उपस्थित भएको छौँ।
हजुर हजुर,
विशेष गरी चाहिँ आज चाहिँ हामी यो टुचनद्वारा तान्ने भाइहरूको लागि चाहिँ खाना बनाउन, टोलीलाई चाहिँ खाना खुवाउनको लागि स्वतन्त्र नागरिक समाज टिमबाट चाहिँ आएको छौँ।
टोलीलाई खाना खुवाउनुको लागि आउनुभयो। हजुर
उहाँहरूको लागि 3-4 दिन अगाडि चाहिँ सम्दुहाङ राईज्यूले चाहिँ उहाँहरूको दुःख देखेर उहाँहरू चाहिँ जहिले पनि भिर पाखामा झुन्डेको देख्नु भएर चाहिँ उहाँको लागि चाहिँ स्पेसल अब केही खाना खाने रकमहरू पठाउनु भएको थियो।
हजुर
त्यो चाहिँ डोनेसन गर्न आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ तल भेट्यौँ क्या।
हजुर
अब यति धेरै माथिबाट चाहिँ उहाँहरू तल आउनुभएको थियो, त्यहाँबाट पनि उहाँहरूलाई भेट्दाखेरि चाहिँ अब फर्स्ट च्याप्टरमा त अब यस्तो डोनेसनहरू यताउति आइराखेको थियो, ठिकै थियो, तर अहिलेको च्याप्टरमा चाहिँ त्यस्तो डोनेसनहरू आएको छैन हाम्रो लागि चाहिँ स्पेसल्ली भन्यो।
हजुर हजुर
अनि हामी पनि त केही आर्थिक सहयोग गर्न सक्छौँ त हाम्रो तर्फबाट के के भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के प्रस्ताव गर्नुभयो भन्दाखेरि अब जङ्गलमा हुनुहुन्छ होइन, कहाँबाट किनेर लिएर खाने, 13 जनाको टोली क्याम्पिङ आफै उपर बनाएर बस्नुभएको छ।
हजुर, 13 जनाको टोली।
उहाँले चाहिँ बजारमा छैन, यहाँदेखि जानु निकै टाढो छ, हामीलाई थाहा हुँदैन, बरु सक्नुहुन्छ भने पैसा भन्दाखेरि पनि भन्ने कुरा गर्नुभयो क्या उहाँहरूले।
हजुर
उहाँले अब दिएर पैसा दिएर पनि कहाँ किन्ने त, उहाँहरू ठ्याक्कै 1 महिना 18 दिन भइसक्यो जङ्गल बस्नुभएको यो ठाउँमा।
हजुर
अब उताबाट पनि जङ्गलमा चाहिँ घरबाट धाउन सक्ने समस्या छैन, उहाँले घरबाटै धाउनुभयो। तर विशेष गरी यो अन्त क्याम्पिङ बनाएर बस्नुभएको छ होइन।
हजुर, क्याम्प बनाएर बस्नु भएको छ। हजुर,
अब उहाँहरूको यस्तो काम सबैभन्दा पर्दा पछाडिको हिरोहरू चाहिँ उहाँहरू हो क्या, हेर्नु न, रियल हो नि उहाँहरू, हेर्नु त यस्तो यस्तो टुचनद्वारा जान्नुपर्छ फिनिसिङ, अनि उताबाट पाइपहरूको सबै फिनिसिङ गर्ने सबै उहाँहरूले गर्नुभएको छ।
रियल हिरो भन्नु न। उहाँहरूले अब यो टुचन पनि तान्ने, फिनिसिङ गर्ने काम पनि, पाइप जोड्ने काम।
र उहाँहरूको लागि चाहिँ आज हामी स्वतन्त्र नागरिक समाजबाट चाहिँ हाम्रो उपसचिव सत्य घले गुरुङ भाइको नेतृत्वमा, समला दिदीको अगुवाईमा चाहिँ हामी आएको छौँ होइन।
हजुर
अब यस्तो यस्तो विशाल कामहरू गरिराख्नु भएको छ हाम्रा मेयर हर्क साम्पाङज्यूले होइन।
हजुर
त्योमा हामीले सबैले साथ सहयोग गर्नुपर्छ होइन, सकेको गर्नुपर्छ।
हजुर,
राम्रो कामको लागि चाहिँ हामीले जहिले पनि साथ दिनुपर्छ भन्ने मान्छेको अझै पनि चेतना आएको छैन क्या, स्टन्ट गरेको छ भन्ने हुन्छ।
अलिकति जोड्न चाहन्छु दिदी, केन्द्र सरकारले नसकेको प्रोजेक्ट हर्क साम्पाङले सफल गरो।
हेर्नु यस्तो काम केन्द्र सरकारले नसकेको यो त एउटा पार्टीको मान्छेहरूले चाहिँ के हुनुहुन्थ्यो भने नि भाइ, गत वर्ष अगाडि चाहिँ नि उनीहरूको राजनीति गर्ने हो मात्रै क्या।
हजुर।
अब म डिपिआर गरे जस्तो गर्यो।
ए यसो डिपिआर गरौँ, पैसा पचायो,
अब ल्याउने मैले मेरो पालामा चाहिँ म पानी ल्याउँछु, धराने जनतालाई पानी खुवाउँछु भन्ने उनीहरू राजनीतिकरण गर्ने अलिअलि एक दुई त्यस्तै भने होइन, त्यस्तो मात्रै गर्ने हो, त्यस्तो मात्रै गर्ने नि, आफू जनतालाई ढाँट्ने छल्ने काम मात्रै गर्नुहुन्थ्यो।
राजनीति इस्यु बनायो भन्नु खोज्नुमा। हजुर।
तर पनि यो ब्रिटिसले केन्द्र सरकारले को आँखा नपुगेको ठाउँ क्या, उनीहरूको दिमाग नपुगेको ठाउँ, त्यस्तो ठाउँलाई पनि होइन, त्यहाँबाट पनि हाम्रो यस्तो कोका खाने पाइप पहिलोचोटिको विस्तार गरिसकेर केही राहत भएको छ।
नसकेको अरे।
नत्र भने धरानमा अस्ति कार्तिकैदेखि मान्छेलाई एकदम काकागुल हुन्थ्यो क्या, पानी नपुग्ने हुन्थ्यो, तर अहिलेसम्म सर्टेजको कुनै पनि कुरा आएको छैन।
हजुर हजुर। दिदी अनि तपाईँ यस्तो भिरमा चाहिँ कसरी हिँड्नुभयो? तपाईँको पृष्ठभूमि जान्न चाहन्छु, पुरानो घर कता हो दिदीको?
मेरो पुरानो घर खोटाङ हो, हजुर, खोटाङ चिसापानी, खोटाङ चिसापानी हो मेरो पुरानो।
खोटाङ कहाँनिर दिदी? ए चिसापानी भनेपछि त तपाईँहरूले त आगो बाल्नु हुने रहेछ नि।
म यस्तैमै काम गरेको, यस्तैमा हुर्केको बढेको होइन।
हजुर।
अब अलिकति कर्मले गर्दाखेरि धरानमा छिरियो, कर्मले गर्दा अब केही गर्नका लागि भनेर धरान छिरियो।
भाग्यले गर्दाखेरि भन्नु न।
त धरानमा छिरेपछि एउटा यस्तो नेतृत्व व्यक्ति पाइयो जहाँ हाम्रो नगर प्रमुखज्यू, उहाँलाई हामीले साथ दिनु, उहाँकोमा हामी काम गर्नु पाएको छौँ, एकदमै खुसी छौँ होइन।
हजुर हजुर
अब के अरे यो ब्रिटिसले नसकेको चिजलाई भन्दा कि सर्वे गर्दाखेरि इन्जिनियरहरूले नै डिप गर्दाखेरि नै पनि यो हुँदैन, यो हुँदैन, हुँदै हुँदैन, यो काम हुन सक्दैन भनेर मेयरलाई नै हुँदैन, नगरौँ, कष्ट नगर्नु भन्दै गरेको चिजलाई पनि हाम्रो मेयर साम्पाङले हुन्छ भनेर भिजन गरेर मिसन गरेर उहाँले परिकल्पना गर्नुभएको पाइप हेर्नु अहिले धरान बजार पुगेको छ पहिलो च्याप्टर।
हजुर।
त्यसले गर्दाखेरि
यो दोस्रो पनि अब केही समयभित्रमा पुगिहाल्छ।
अब आधा 20 किलोमिटर जति छ। अब भोलि शनिबार थुप्रै काम हुन्छ। अब यतिकै रफ्तारले काम गर्ने हो भने
हजुर। यति धेरै विकास गर्दा गर्दा पनि विरोधी साथीहरूले किन मेयर साम्पाङलाई कामै गरेन, विकास गरेन भन्ने हुन्छ?
किनभने
प्रश्न बताइदिनु है दिदी।
उहाँहरूको काम छैन नि त, किनभने उहाँले ठेक्का पट्टा लाउनुहुन्थ्यो होइन।
काम भन्नाले कस्तो छैन? हजुर।
अब आउने के अरे बजेटलाई चाहिँ यतातिर 100%मा ठेक्का पट्टा लायो, के ल्यायो, जनताको लागि 10% ल्यायो, 90% आफैले खाने गर्नुहुन्थ्यो। तर गोजी भन्नुहुन्थ्यो उहाँको कार्यकर्तालाई होइन, के कसरी हुने त्यसरी गर्नुहुन्थ्यो।
आफैले भन्नाले गोजी भर्ने। हजुर
तर हाम्रो मेयरज्यू आउनुभएपछि एक रुपियाँ हिनामिना गर्नुहुन्न। जहाँ पनि अब नगरपालिकामा केन्द्रमा पैसै छैन, जति पनि पैसा भनेको हामी जनताबाट लिएको कर त हो नि, त्यो कर हो, उ गरेको पैसै छैन।
हजुर।
बरु हामीले कसरी हुन्छ आफ्नो देशको लागि, राष्ट्रको लागि बरु हामीले आर्थिकलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, हामी श्रम गर्नुपर्छ। श्रम गऱ्यो भने सबै विकास, विकास त्यतिकै त राम्रो चिज होइन, राम्रो शब्द हो। विकास गर्नु, विकास गर्नुको लागि एक हुनुपर्छ, एक हुनलाई चाहिँ होइन सबैजना जोडिनुपर्छ, पसिना बगाउनुपर्छ। जब पसिना बग्यो तब देशले मुलुकले के पो फर्को मार्छ, श्रमदान गर्नुपर्छ भनेर हरेक अभियानहरू जोडिराख्नु भएको छ, हरेक अभियानहरू जोडिराख्नु भएको छ। यत्रो धरानमा करोडौँ अरबौँको सम्पत्ति जोडिदिइसक्नु भएको, अरबौँ सम्पत्ति जोडिदिइसक्नु भएको छ।
अरबौँको सम्पत्ति
तर कति भयो के भयो भने चाहिँ त्यो चाहिँ उहाँहरूलाई थाहा छैन क्या, कसरी र भयो के अरे आर्थिक सङ्कलन हुँदैछ भनेर। अब खानेपानी यस्तो उहाँले स्ट्यान्डबाजी गर्यो भन्नुहुन्छ होइन, पार्टीको जति पनि विरोधी मान्छेहरूले स्ट्यान्डबाजी गर्नुभयो भने अन्त हो नि।
स्टन्टबाजी। हजुर। जङ्गल धाएर विकास हुँदैन भन्नेले पनि त यो पानी खान्छ होला दिदी।
अब विकासै भएको छैन भन्ने मान्छेलाई चाहिँ म के भन्छु भन्दाखेरि जति पनि अब उहाँले चाहिँ असम्भव देखेको ठाउँ होइन यो, तर सम्भव गरेर देख्नुभयो। उहाँले जति पनि पानी तलबाट बोर्डिङ गरेर निकाल्नु पर्थ्यो, त्यहाँ बिजुली खर्च कति हुन्थ्यो, त्यो बिजुली खर्च चाहिँ कति माइनस भएको छ र कति चाहिँ ऋण तिरिसक्नुभयो भन्ने कुरा चाहिँ उहाँले चाहिँ डाटा हेर्नु सक्नुहुन्छ क्या।
हजुर हजुर हजुर।
स्टन भन्दाखेरि पनि क्या कति कति लाख चाहिँ ऋण तिरिसक्नुभयो बिजुलीको। उहाँहरू आउनुभन्दा अगाडि लगभग यति नै भनेर मलाई यकिन छैन होइन बिजुलीको बिल, त्यो बिल चाहिँ हजुर
दिदी एउटा कुराको एकदमै राम्रो छ तपाईँहरूको अभियान होइन, अलिकति म मेयर साहबतिरै जोड्न चाहन्छु। अब त्यो पहिलेको नेताहरूले त सायद अब त्यो एजेन्डामा चाहिँ बनायो, चुनाव जित्ने एजेन्डा हो, पानी खुवाउने उहाँहरूको मनसाय छैन धराने जनताहरूलाई।
हजुर हजुर हजुर
मेयर साम्पाङज्यूले त एकदमै राम्रो काम गरिराख्नु भएको छ, देश विदेशमा पनि चर्चा परिचर्चा छ, तपाईँहरू अभियन्ताहरू पनि एकदमै राम्रो काम गर्नुहुन्छ। तर केही पार्टीका साथीहरूले भन्नुहुन्छ तपाईँहरू पनि मेयर साम्पाङ जस्तो अहिले स्ट्याटस लेख्नु थाल्नुभयो अरे क्या तपाईँहरूको ग्रुपले सबै।
यस्तो यस्तो
काम नयाँ काम गरेर देखाउँदा भइहाल्यो नि, मेयर साम्पाङ भनेको त एउटा ब्रान्ड हो नि त, चेलाहरूले चाहिँ अलिकति सुत्रिनुपर्छ भन्दैछ।
यस्तो हो क्या त्यो भाइ यस्तो हो क्या, जब मान्छे बोलिन्छ तब मात्रै सन्देश हुन्छ क्या। त्यो मनमा लागेको कुरा बोल्नुपर्छ।
हजुर।
जब बोलिने हो आवाज के मेरो हर्क साम्पाङ,
मिडियामा आएर बोल्दा हुन्छ नि त, अनि किन फेसबुकमा लेखिराख्नु त?
मेयर हर्क साङ आफ्नो लागि आफै हो, त्यो मिडिया आफ्नो लागि आफै स्ट्रङ हुनु पर्यो कि।
आफ्नो लागि आफै। हजुर
अब जति पनि त्यो स्ट्याटसको कुरा गर्नुहुन्छ, कसले स्ट्याटस गरेको, को विरोधीले स्ट्याटसमा कतिसम्म सन्देश छ र कतिसम्म आह्वान छ भन्ने कुरा त्यो बुझ्नु पर्यो क्या। जसले पछि गएर जवाब दिन सक्छ, जवाबदेही मान्छेले के अरे स्ट्याटस लेख्छ, त्यतिसम्म हिम्मत भएको स्वतन्त्र नागरिक समाज मेयर हर्क साम्पाङको अभियन्ता हामी छौँ होइन। तर मेयर जे पनि कुरालाई चाहिँ मेयर हर्क साम्पाङलाई जोडेर चाहिँ हरेकका लान्छनाहरू चाहिँ नलाइदिन पनि म अनुरोध गर्न चाहन्छु तपाईँको उबाटै होइन।
होइन, मेयर साम्पाङज्यू त राम्रो मान्छे हो नि, एक्लै पनि सिंहदरबारमा गएर धरना बस्नु सक्ने व्यक्तित्व हो।
मेयर साम्पाङज्यू, मेयर हर्क साम्पाङ, मेयर हर्क साम्पाङको,
तपाईँहरूको नि एजेन्डा नयाँ निकाल्नु न, खानेपानी धरानलाई दिएन अहिले तपाईँहरूले सिंहदरबार घेर्नु गएर स्ट्याटसमा नलेख्नु भन्दै हुनुहुन्छ क्या अरूले चाहिँ, त्यो मेयरको सिको नगर्नु भन्दै हुनुहुन्छ।
मेयर हर्क साम्पाङ, यहाँ सुन्नु, मेयर हर्क साम्पाङको चुनावी अभियान नै खानेपानी धरानलाई खानेपानी दिने र श्रम गराउने हो।
हजुर हजुर
उहाँको जे छ जे बोल्नु भएको त्यहाँ स्टेटै हुनुहुन्छ, गरिराख्नु भएको छ। तर जति पनि विरोधी स्ट्याटस मन नपराउने मान्छे, बोल्नु चिप्लो बोल्ने मान्छेहरूले चाहिँ नि अब यतातिर चुनावी एजेन्डा मात्रै बनायो, उतातिर गर्नुहुन्न। त्यो नगर्ने मान्छेले चाहिँ जो मान्छे गलत छ त्यो मान्छे, त्यो गलत मान्छेलाई मात्रै त्यो स्ट्याटसले छुने हो क्या।
हजुर।
तर यो स्ट्याटस भनेको जति पनि गर्ने भनेको सबैलाई संसारलाई चनाउने हो क्या।
स्ट्याटस लेख्दाखेरि नि दिदी मैले भन्नु खोजेको सिंहदरबार हल्लिने गरी लेख्नु न, बालेनले हर्क साम्पाङले जस्तो।
हे लेख्छ त, लेख्दै हुनुहुन्छ, तर अब त्यो बुझ्नेलाई भर पर्छ क्या। बुझ्नेले जो मान्छे छ नि आफूमा गल्ती देखेको हुन्छ, के देखेको उसले के गर्न सक्दैन, त्यो मान्छेले चाहिँ यसो गर्नु हुँदैन भन्ने हो क्या।
धरानलाई किन बजेट दिँदैन होला खानेपानीको?
किन बजेट दिँदैन भन्दाखेरि चाहिँ अब पहिल्यैदेखि नै यस्तै हुँदै आएको हो क्या, बजेटै नदिने पहिल्यैदेखि नै यस्तै आएको गर्दै आउने।
हजुर हजुर।
अब त्यस्तै खालको सरकार होइन, एक दुई दिन उनीहरूले मिले
यो बारेमा त तपाईँहरू बोल्नै सक्नुहुन्न त नि दिदी, बजेट नदिएको बारेमा त बोल्नै सक्नुहुन्न।
जस्तो गर्ने उहाँहरू किन बोल्नु सक्दैन हरेक
धनबहादुर राईले भनिसक्यो अब पनि बजेट दिएन भने
होइन, किन बोल्नु नसकेको
2,70,000 जनताहरू लगेर सिंहदरबार घेर्नुपर्छ भन्छ।
होइन?
खोइ तपाईँहरूको यस्तो स्ट्याटस कहिले आयो?
जानुपर्छ त, त्यो त जानुपर्छ त। त्यो सबै धराने जनताको, सबै धराने जनताले प्रतिनिधित्व गरेर जानुभएको मेयर साम्पाङ हो नि त।
अलिक गतिलो लेख्नु न, गतिलो। हजुर हजुर
हामी धराने जनताकै मूल जड हो नि त मेयर सर।
हजुर हजुर
उहाँ जानुभएपछि चाहिँ किन हामी जाने? अब चाहिँ आउने हो, अब चाहिँ हुने हो कि किन चाहिँ हामीलाई चाहिँ बजेट परेन त?
हजुर।
बजेट चाहिँ किन नदिएको, के को आधारले नदिएको भन्ने कुरा चाहिँ यदि उनीहरूले बजेट हामीलाई दिएन भने चाहिँ जति पनि धरानबाट, धरान नगरपालिकाबाट कलेक्सन भएको करहरू चाहिँ फर्किनु पर्यो, कर आउनु पर्यो कि होइन?
मेयर साम्पाङजी उता गइसक्नुभयो, तपाईँहरू जनताहरू जुरुक्कै उठेर गएर सिंहदरबार घेर्नु न। मेयरको त पदले दिँदैन नि त धर्ना बस्नु।
सिंहदरबार कुनै पनि कानुन विधेयक अनुसार चल्दाखेरि सिंहदरबार खानु भने हामीले हजारचोटि पेपर लगेर सयचोटि
के को कानुन हो? संविधानमै छ। हामीलाई पानी अभाव भयो भने सिंहदरबार गाग्री धराने जनताहरू सबै जानु न।
गएको गएकै छ त, गएको गएकै छ त, गएको भागेको भागेकै गर्छन् त। हेर्नुहोस् उहाँहरू नेताजीहरू भागेको भागेकै भागेको भागेकै। खोइ केपी शर्मा ओलीले केही दिन सक्नुभयो त? उहाँ प्रत्यक्ष उपस्थित हुन सक्नुभयो त? त्यस्तो खालको छ नेताहरू। हामी गयौँ भन्दा त नेताहरू झन् कहाँ जान्छन्, त्यो हो कि। तर सबै पनि हामीले सिंहदरबार घेर्नु, उ गर्नुको घेर्नुको अलावा नै एक एक हुनुभएको छ होइन, उ गर्नुभएको पाउँछ भाइ, पाउँछ कि।
जनताहरूले त पाउँछ, जनताहरूले त पाउँछ।
त्यो पनि अब सिंहदरबार घेर्नेको पनि हरेक होला नि त। सिंहदरबार हाम्रो लागि एकजना शेर हुनुहुन्छ नि त, शेर हुनुहुन्छ नि त हाम्रो।
हामीलाई पानीको अभाव भयो भनेर एजेन्डा बनाउने तपाईँहरूले।
अब उसले नदिए पनि हाम्रो लागि हामीले त अब यस्तो दुःख गरेर ल्याइराखेको छौँ, हाम्रो आफ्नो लागि हामी स्टेटै उनी छौँ।
हजुर।
तर पनि अब चाहिँ केन्द्र सरकारले
हर्क साम्पाङले विकास गरेन भन्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? यत्रो विकास गरिसक्यो त।
हर्क साम्पाङले विकास गरेन विरोधीहरूलाई चाहिँ के भने धन्यवाद दिनुपर्छ, किनभने उनीहरूको आँखा फुटेको छ नि त, उनीहरूको बुद्धिमा बिर्को लागेको छ, आँखा फुटेको छ, त्यो नदेख्नेले मात्रै देख्ने हो कि ए त्यस्तो भन्ने हो कि।
धन्यवाद। हजुर धन्यवाद। हजुर।
तर विकास भनेको कस्तोलाई भन्छ होइन? विकास भनेको के हो? उनीहरूले भन्नु खोजेको चाहिँ विकास भनेको के हो भन्दाखेरि, उनीहरूले विकास भनेको के हो भन्दाखेरि जो मान्छेलाई टेन्डर पारेर ठेक्का दिन्छ त्यसलाई मात्रै विकास भनेको होला क्या उहाँहरू विरोधीहरूले।
यो विकासै हो त नि, धरानको लागि पानी लानु भएको छ।
तर विकास भनेको के हो भन्नेको लागि चाहिँ फिल्डमा उत्रिनु पर्यो मेयर साम्पाङ जस्तो होइन।
तपाईँले भन्नुअनुसार पार्टीको साथीहरूले चाहिँ टेन्डर गर्यो ठेक्कापट्टा दिनु पर्यो।
अन्त ठेक्कापट्टा दिने, आफू मात्रै आफ्नो के पो गोजी भरिने, त्यति मात्रै विकास हो। नत्र भने श्रम संस्कृति पार्क हेर्नु न, त्यहाँ त्यतिकै खेर गएको, त्यहाँ सिसा मैला काँडा होइन जति पनि हुने चिजलाई चाहिँ मेयर साम्पाङको भिजनले गर्दा अहिले महिनामा लाखौँ लाखौँ इन्कम भइराखेको छ।
हजुर त्यही त, चमत्कारै गर्नुभयो तपाईँहरूले त।
त्यो इन्कम भनेको चाहिँ कहाँ जाँदैछ भने नगरपालिकामै जाँदैछ नि, धरानकै हितको लागि जाँदै, धराने जनताको लागि नै आएको हो नि त।
हजुर हजुर।
खोइ कोही किन नदेखेको त? त्यो भनेको देखिदेखि पनि बुझ पचाएकोहरू हो। किनभने अरू आउने नेक्स्ट टाइममा चाहिँ हामी अझै रहँदैनौँ कि भन्ने हिसाबले मात्रै उहाँले चाहिँ यो विरोध गर्नुभएको हो। तर जान्ने बुझ्ने मान्छेहरूले चाहिँ जुन ठाउँमा साम्पाङ मेयर हर्क साम्पाङले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर भित्र मनसाय बुझ्नेहरूले चाहिँ बुझिसक्नुभयो। तर जति पनि ठेक्कापट्टा गर्ने मान्छे अब अलिकति हुन्छ नि, आफ्नो आफन्तलाई मात्रै उयो गर्ने मान्छेले मात्रै हो नदेख्नु भएको होइन।
तपाईँले भन्नुहोस् अब धरानबाट पार्टी परित्याग गर्नु पर्यो हो?
उहिले हामी त गरिसक्यौँ, उहिले गरिसक्यौँ त उहिले छैन पार्टी सार्टी छैन।
उहिले गरिसक्नु, छाती मात्र राखेर भन्नु है।
जो मान्छे राम्रो आउँछ, मेयर साम्पाङ मात्रै होइन, अरू मान्छे पनि मेयर साम्पाङ जस्तो जो आउनुहुन्छ उहाँको लागि चाहिँ साथ दिने हो। तर पार्टी त्यो पार्टीको के अरे झोला बोकेर पार्टीको नियममा बसेको मान्छेलाई चाहिँ हामीले त्यागेकै हो।
फेरि पार्टीको साथीहरू एक थरले के भन्न चाहनुहुन्छ भने मेयर साम्पाङ त एकदमै विज्ञ मान्छे हो, मल्टी ट्यालेन्ट, जेमा पनि खतरा।
हो त, हो त।
तर श्रमदाताहरू त त्यस्तो छैन भन्छ नि।
श्रमदाता हामी त काम गर्ने हो नि, सघाउने हो नि, किन एकजना भयो भने किन कपी गर्ने हो त? मेयर हर्क साम्पाङको श्रमदाता हामी, उहाँको अगुवाईमा हिँड्ने हो नि त हामी।
मेयर साम्पाङज्यू पछि सांसद भएर काठमाडौँ केन्द्रमा गएपछि धरान कसले फेरि
हुन्छ नि, जहाँ समस्या त्यहाँ समाधान भनेर थाहा छैन? जहाँ समस्या त्यहाँ समाधान हो। एकाएक हर्क साम्पाङ जस्तो जन्मिएको छ, जन्मिसकेको छन्, तर छ 100%
सम्भव छ र? धरानबाट अर्को हर्क साम्पाङ जन्मिनु सम्भव छ।
जन्मिन्छ, जन्मेको छ, जन्मिन्छन्। हर्क साम्पाङ जस्तो मान्छे थुप्रै जन्मेको छन्, तर पार्टी जस्तो पार्टीको चाहिँ झोल खोल ओरेर चाहिँ निस्केको छैनन् क्या यहाँ।
अब म अलिकति जोड्न चाहन्छु दिदी, यस्तो भिरमा है यहाँ अब 13 जनाको टोली सरहरू हुनुहुन्छ, उहाँहरूले अब रत्र खटिराख्नु भएको छ, बाँदर लड्ने भिरमा यसरी काम गरिराख्नु भएको छ।
हो त नि, हो। हेर्नु त यस्तो अब हामीलाई खाली आउँदाखेरि पनि कस्तो गाह्रो भयो भने उहाँहरूलाई, उहाँ चाहिँ जति पनि थुप्रैजना हुनुहुन्छ कर्मचारी, खाने पाइपमा कर्मचारी थुप्रैजना हुनुहुन्छ।
सरहरूलाई के भन्न चाहनुहुन्छ त्यो भाइहरूलाई? हजुर, खानेपानी बोर्डको।
खानेपानीबाट लगभग 135 जनाभन्दा माथि नै हुनुहुन्छ होला अहिले होइन।
हजुर
अब यस्तो डेन्जर कामहरू गर्नुपर्छ, सबैजना त्यति हुन्छ। त्यति मध्येमा पनि अब अगुवाई गर्नु टिमहरू फाल्टै हुनुहुन्छ होइन, सर्वे गर्ने टिम फाल्टै हुनुहुन्छ, अब लोकेसन दिने, अब यहाँबाट यति पाइप विस्तार गर्ने भन्ने टिमहरू फाल्टै हुनुहुन्छ।
हजुर, सर्वे त योचोटि खासै परेन। हजुर,
र विशेष गरी चाहिँ जङ्गलमै बसी बसी 13 जना हुनुहुन्छ जङ्गलमै क्याम्पिङ बनाई बनाई। अब अहिलेको उमा चाहिँ यहाँ हुनुहुन्छ, अब अलिक पछि कहाँ सर्नुपर्छ होइन, त्यहाँ चाहिँ 13 जना हुनुहुन्छ। 13 जनाले चाहिँ कस्तो भन्दाखेरि जहाँ भिड होइन, जहाँ भिड, यो एकदम असम्भव चिज हो भाइले, तपाईँको क्यामेराले पनि हेर्न सक्नुहुन्छ, यो सम्भव छ? आफै सोचेर हेर्नुहोस् त। हो यस्तो चिजलाई चाहिँ काम गरेर उ गर्नु चाहिँ, उ गर्ने चिजलाई
काम गर्नेलाई त सम्भव छ नि दिदी, काम गर्नेलाई सम्भव छ।
तलदेखि अझै पाइप बोकेर ल्याउनुपर्छ उहाँहरूले।
हजुर
यताबाट ल्याउने श्रमदाताले यताबाट ल्याउनु सक्दैन यो पाइप होइन, माथिबाट ल्याउनु नसकेपछि चाहिँ यताबाट चाहिँ पाइप लिएर अझै उहाँहरूले त नि सिँगै सिँगै, पहिले हामी जति श्रमदाताले त दुई तिनवटा जोडेर तानेर ल्याउँछौँ भने उहाँहरूले चाहिँ अब त्यत्रो उकालो ल्याउनेलाई जोडेको ल्याउनु गाह्रो हुन्छ होइन।
हजुर हजुर
उहाँले चाहिँ सिँगै सिँगै लिएर पनि यसरी फिनिसिङ सबै उहाँले चाहिँ सबै पाइप फिनिसिङ गर्दै गर्दै विस्तार गर्दै जोड्दै जोड्दै ल्याउनु हुने टिम भाइहरू 13जनाहरू हुन्छ। उहाँहरूको लागि चाहिँ एकदमै सलाउट छ कि उहाँ सलाउट छ।
हजुर, सलट छ।
उहाँहरूको लागि चाहिँ आज हामी आएको छौँ। र अझै पनि अघि दाताले भनिसक्नुभयो, यो चाहिँ त्यति धेरै क्यामेरामा त्यति धेरै अब प्रचार प्रसारमा देखिएको थिएन, फर्स्ट वानमा त देख्नुभएको थियो, सेकेन्ड च्याप्टरमा देखेको थियौँ। हामीलाई एकदमै उत्साह भएको छ, हामी हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ भन्ने दाताहरू पनि आइसक्नु भएको छ, गर्नुभएको छ।
हजुर
अब होला उहाँहरूको आफ्नै उसले पनि होला नि म्यानेजमेन्ट यताउति होइन, तर पनि दाताले दिए यस्तो आफ्नै हातले पकाएर दिँदा उहाँलाई एकैछिन भए पनि रेस्ट दिँदाखेरि कत्रो आनन्द हुन्छ, कति आनन्द हुन्छ।
हजुर,
उहाँहरूले चाहिँ अब हामीले उताबाट आयौँ भनेको यति धेरै माथिबाट तल आउनुभयो क्या, तल आउनुभयो अस्तिको सहयोग लिनु पनि, तर आज हामी खाना पकाएर दिने भनेर तपाईँहरू सक्नुहुन्न, तपाईँहरू सक्नुहुन्न, तपाईँहरू तलै बस्दै गर्नु, हामी लिन आउँछौँ भनेर सामानहरू चाहिँ उहाँहरूले बोकेर ल्याउनु भयो। अनि हामी पछि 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 आएर चाहिँ खाना पकायौँ, खाना दियौँ, तर उहाँहरू फेरि आफै काममा लागिसक्नुभयो।
हिँडेर आउनुभयो।
त्यति धेरै इमान्दारहरू हुनुहुन्छ क्या, जति पनि यहाँ 13 जनाको टिमहरू चाहिँ इमान्दार, उहाँहरूको इमान्दारीले गर्दा, उहाँहरूको राम्रो कामले गर्दा चाहिँ कोकाको दोस्रो च्याप्टर पाइप पनि अब छिटै नै धरानमा पुग्ने सम्भावना भएको छ। त्यही भएर अब सबैजनाले चाहिँ मिलेर सबैजनाले राम्रै राम्रो जति पनि नराम्रो चिजहरूलाई त्यागेर नयाँ होइन, नयाँ आउने विकासहरूलाई पनि सबैजना समन्वय गरेर अगाडि बढौँ भन्न चाहन्छु।
हजुर,
फलानाले यो गर्यो, फलानाले त्यो गरेन, मेरो पार्टीले यो गर्यो, त्यो पार्टीले त्यो गरेन भन्दाखेरि चाहिँ विकास भनेको सबै हो देशको।
पार्टीभन्दा ठुलो देश हो नि दिदी, देशको कुरा गर्नु न, पार्टीको कुरा नगर्नु तपाईँ।
त्यही त, त्यो पार्टी यो पार्टी त्यो पार्टी भन्नु भन्दाखेरि पनि मेरो ठाउँ हो, मेरो देश हो, म हो भन्ने हिसाबले चाहिँ सबैजना चाहिँ जोडिन अनुरोध म गर्न चाहन्छु।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त।
दिदी हजुर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत सेवा है भाइ, म त चिया पो खाँदै थिएँ।
आज त दिदी अनि जङ्गलमा भेट्यौँ त हौ तपाईँलाई त,
हजुर भाइ, आज सधैँ पनि जङ्गलमा त जङ्गलमा, तर सबैभन्दा खतरा जङ्गलमा छ आज। अरे
झन्डी भिरमाथि, यो बाहुनी भिरमाथि, झन्डी भिर चाहिँ यता बिचमा।
झन्डी भिर र बाहुने भिरको बिचमा, किनभने यहाँ हाम्रो भाइहरू एकदम खट्नुहुन्छ नि त, उहाँहरूको जिम्मेवारी धेरै छ, एकदम ठुलो जिम्मेवारी चाहिँ, सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ 13 जना भाइहरूको मैले समूह देखेँ क्या भाइ।
हजुर हजुर, वरिष्ठ टोली।
वरिष्ठ एकदम धेरै राम्रो सपोर्टिङ साथ मन काम।
हजुर,
आमामा कति गाह्रो काम रहेछ यो ट्युसन, कति सय मिटर भन्दा हुनुहुन्थ्यो ट्युसन।
टुचन। हजुर, 400 मिटरसम्म रहेछ दिदी यता झन्डी,
अब ट्युसन 400 मिटर भनेको यता झन्डी भिर र बाहुने भिरसम्म 400 मिटर होइन भाइ, एउटै ट्युसन र त।
एउटै टुचन। हजुर, यतापट्टि अब यो यता बाहुनी भिरमा 170
हजुर
मिटर रहेछ अगाडि। अनि आज हजुर
त्यही त त्यहाँदेखि हेर्दै आयो कि, अनि यहाँदेखि एकैचोटि झन्डी भिर र बाहुने भिरसम्म चाहिँ 400 मिटर भन्नुभयो भाइहरूले।
काम चाहिँ कस्तो लाग्यो त अनि दिदी?
काम त खतरा नि भाइ, सोच्नै नसक्ने, लगभग कसैले गर्नु सक्दैन लाग्दो यस्तो कस्तो कस्तो हुन्छ नि, कस्तो आमाले जन्माउनु, हाम्रो मेयर साहबलाई उहाँको आमाले जन्माउनु कस्तो राम्रो छोरा जन्माउनु भयो भन्नुहुन्छ नि।
हजुर हजुर
यहाँ हाम्रो मेयर साहबको टिम पनि एकदम उहाँको आमाहरूले साह्रै खतरा खतरा छोरा जन्माउनु भएछ क्या।
हजुर।
एकदम भिड, कत्रो डेन्जर भिडमा पनि हामी त सकिँदैन, कति श्रमदाता पनि सक्नुहुन्न, अनि उहाँहरूलाई त शब्दै छैन भाइ।
सबैभन्दा अब हजुर हजुर
अनि किनभने अस्ति स्विजरल्यान्डबाट चाहिँ हाम्रो सन्तोष दाजुले चाहिँ समलाघाटबाट यसो पैसा सहयोग, सरोज दाजु पनि आइरहनु भएको छ, उहाँको दाइ पनि।
हजुर
अनि उहाँ दाइले चाहिँ अस्ति पुस 15 गते नै होला, 16 गतेदेखि नै अब एक शनिबार पनि श्रमदाताहरूलाई खानाहरू मजाले खुवाइदिनु है बहिनीको अगुवाईमा भन्नुभएको थिएछ, दाजुले भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि 90 केजी सुँगुरको मासु भन्नुभएको छ।
हजुर।
अनि अस्ति नै पालो आएको छैन भाइ, होइन आएको छैन, आउनु पर्ने थियो।
तपाईँहरूको पालो आएको छैन होइन?
अब त्यस्तै त्यस्तै दिदीहरूको पनि पालो अनि सिस्टम अनि ठिकै उहाँहरूले गर्नु न त भनेर फेरि दाइहरूलाई सम्झायौँ।
हजुर।
अनि दाइहरूले हुन्छ भन्नुभयो। अनि फेरि त्यहाँदेखि त्यो साथसाथै 10,000
दिदी त्यहाँ त खाना खुवाउने पालो कुर्नु पनि गाह्रो हुन्छ अरे होइन?
त्यस्तै त्यस्तै भएको छ भाइ। त दाताहरू एकदम राम्रो दाताहरू चाहिँ पाएको छौँ हामीले, साँच्ची ढाँटेको होइन भाइ।
हजुर
अब पाइपमा खानामा मात्रै पठाउनु भएको छैन, पाइपमा पनि पठाउनु भएको छ, सुम्निमा पारुङलाई पनि दुख बिराम हुने घरको छ नि परपीडित, घर जलेकोमा पनि सबैमा सबै अब सबै दाताले डबल डबल पठाउनु भएको छ, एउटै दाता एउटै घरको दाताले चारैपट्टि नै भाइ।
हजुर हजुर। दिदी अनि यो त खास केन्द्र सरकारले नसकेको पानी भन्छ, मेयर हर्क साम्पाङले त लानुभयो, कसरी हेर्नु भएको छ?
हजुर नसक्नु भएको नि, केन्द्र सरकारले पनि नसक्नु भएको। पहिला ब्रिटिस दाजुहरूले अस्ति ब्रिटिस लौरे दाजुसँग भेट भयो, ब्रिटिस धरानमा हुँदा सर्वे गर्नु नसकेको अरे, गोराहरूले पनि नसकेको अरे।
गोराहरूले पनि नसक्यो।
अनि हाम्रो मेयर साहब हर्क साम्पाङ अगुवाई गर्नुभयो। अनि त्यसपछि सारा संसारमा छरेर बस्नुहुने हाम्रो नेपाली जनताहरूले पनि आर्थिक सहयोग गर्नुभयो र यहाँ हामी पनि श्रमदान गरियो उहाँको समर्थकहरूले होइन भाइ, गरिरहेको छौँ।
हजुर
नसोचेको कुरा चाहिँ पुरा हुँदैछ भाइ होइन।
हजुर।
साँच्ची लाग्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो पत्रकार भाइहरूलाई पनि सबैजनालाई होइन। तपाईँ जस्तै नै सिलिचुङ जस्तै होइन, साल्पा सिलिचुङ जस्तै मेरो हाउस मिडिया, अब खुवालुङ थुप्रो मिडिया हुनुहुन्छ, उहाँहरू अरू अरू मिडिया पनि यसो प्रत्यक्ष आउनुपर्छ क्या खिच्नु।
साल्पा सिलिचुङ भन्नु न। हजुर हजुर।
अनि जो फिल्डमा हेरिन्छ यो काम गरेको भाइहरूको
त्यो भिरमा कसरी आउनुभयो दिदी? त्यहाँ त अनि जो त्यो आउनु सक्दैन भन्छ त्यो उयो झन्डी भिरमा।
होइन, गाह्रो रहेछ नि भाइ। हामी त आयौँ, अब म त हिँड्ने बानी भएको, म त सामान्य नै लाग्छ मलाई पनि, तर त्यो तलबाट सामान्य भन्दा तलबाट त त्यो पाइप बोकेर निकाल्नु गाह्रो हो, भाइहरूले बिचरा निकाल्यो नि।
हजुर। तर दिदीको पनि पहाड त खोटाङ हो नि त है?
खोटाङ पहिला गाउँमै हुर्केको बढेको नि भाइ, खार्ताम्चा।
खोटाङ कहाँ पो दिदी? खार्तम। ए साल्पाको पानी खाएको मान्छे रहेछ तपाईँ।
हजुर साल्पाकै फेदमा भन्दा पनि भयो। अनि चिया पनि खाएँ क्या अरे, तातो चिया होइन, चिया नि कहाँको रक्सी हेर्नु न भाइ।
हजुर। चिया हो दिदी, फेरि भरे रक्सी भन्छ र विरोधीले। चिया।
अनि अस्ति त्यही भएर हामीले सन्तोष दाजुले स्विजरल्यान्डबाट चाहिँ त्यो झन्डी भिरमा र बाहुने भिरमा खट्ने 13 जना भाइहरूलाई चाहिँ तपाईँहरूले श्रम समाला बहिनीको हातबाट नै दिनु लाउनु भयो क्या, दिउन् भन्नुभएछ।
हजुर
दाजु सरोज दाई हुँदा पनि तपाईँबाटै भन्नुभयो। अनि उहाँ दाइहरूलाई पनि धन्यवाद होइन, धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। समला दिदी त एकदमै सोझो दिदी भन्छन्, तर अलिक वाद विवादमा आइराख्नुहुन्छ किन दिदी?
म स्ट्रेट सिधा मान्छे, म चाहिँ सही मान्छे, म मिल्ने किन मिल्दिनँ कोन त यो थाहा भएन।
टिममा अलिकति मिल्नुहुन्न कि क्या तपाईँ पनि?
म चाहिँ यस्तो दाताहरूले दिएको पैसाहरू प्रत्यक्ष गर्ने, मजाले मन जस्तो खाना पनि खुवाउने त्यहाँ।
हजुर।
म चाहिँ यस्तो टिममा चाहिँ
पार्टीकोलाई देख्नु सक्नुहुन्न अरे तपाईँ?
होइन है, सबै छ त मिलेकै छौँ त, पार्टीको दाइहरू पनि हामी हाम्रो गफ हुन्छ होइन। व्यक्ति सबै पार्टीलाई सबैलाई दोष हुँदैन, व्यक्ति राम्रो हुनुहुन्छ, पार्टीको दाइहरू पनि सरहरू हुनुहुन्छ, अनि सबै पार्टीको व्यक्ति पो राम्रो हुनु पऱ्यो त।
हजुर हजुर। त्यही त, व्यक्ति राम्रो हुनु पऱ्यो होइन?
अनि हाम्रो स्वतन्त्रको टिमभित्र पनि त कोही कस्तो कोही कस्तो छौँ होइन भाइ।
कोही कस्तो कस्तो। हजुर
त्यही त स्वतन्त्र टिमभित्र मलाई तपाईँले भन्नुभयो नि, मेरो चाहिँ काम चाहिँ
हजुर। फेरि समला दिदीको एउटा राम्रो बानी चाहिँ बुलन्द आवाज उठाउनुहुन्छ क्या, कोहीसँग डराउनुहुन्न?
डर छैन भाइ, डर र सही काम गर्नुपर्छ, डराउनु किन त फेरि गलत काम गऱ्यौँ भने त अनि डर भइहाल्छ नि, आवाज उठाउनै सकिँदैन।
हजुर
अनि मेन चाहिँ म चाहिँ प्रत्यक्ष नै गरौँ, सबै दाताले पैसा पठाएकोहरू त्यसै हो।
हजुर। दिदी त हिजो हर्क साम्पाङज्यू मेयर अभियन्ता हुँदादेखिको साथ सहयोग गर्नुभएको छ। मेयर हर्क साम्पाङ कस्तो खालको नेता हो यो देशको?
अब सबैलाई थाहा भइसक्यो भाइ, यस्तै खालको हुनुहुन्छ अब होइन, राम्रो हुनुहुन्छ।
यस्तै भन्नाले अब गर्छु भनेपछि गरिहाल्नुहुन्छ,
यस्तै एकदम गर्छु भने चाहिँ गर्छु भने चाहिँ गर्छु गर्छु नि मेयर साहबको।
खुट्टा डगमगाउनुहुन्न हो?
उहाँ त निडर हो झन्, एकदम निडर हो, कसैले डराउनु हुन्न।
निडर, डराउनुहुन्न?
अनि एक्लै नहिँड्नुहोस् भन्दा पनि कसले के गर्छ भन्नुहुन्छ। त्यो भनेको चाहिँ उहाँ गलत हुनुहुन्न, मर्नु पनि डर छैन, एक दिन मर्नै पर्छ, जन्मिँदा म जन्मेछु मर्नै पर्छ।
हजुर हजुर।
म पनि त्यस्तै त्यस्तै भयो भाइ, डर पो लाग्दैन हौ।
त्यही त, देशको लागि केही दिने होइन समला दिदी?
लगेर केही जाने होइन।
देशको लागि। अनि हामी यही देशमा देशको लागि हाम्रो भावी सन्तान लागि त गरेको त भाइ। हामी मरेर पछि यही माटोमै मर्ने बिलिने हो, यही माटोभित्रै होइन।
हजुर
तर हामी हिँड्दा हिँड्दै एकछिन ठोकेर मर्नु सकिन्छ होइन भाइ।
हजुर,
अनि म चाहिँ भन्छु के मान्छेहरू घमण्ड नगर्दा हुन्छ, नगर्नु भन्छु।
घमण्डी नगर्नु।
हाम्रो मेयर साहबलाई यत्रो 400 मिटरको ट्युसन तान्ने भाइहरू यस्तो यस्तो छ, हामी सबै खटिरहेको छौँ होइन।
हजुर
सबैभन्दा डेन्जर उहाँ भाइहरूलाई धेरै धेरै सल्युट दिन्छु होइन।
हजुर
सम्झाए पनि मैले तपाईँहरू 13 जना ग्रुप हुनुहुँदो रहेछ भाइहरू होइन, एकदम उ गर्नुहोस् भन्ने के। यहाँ ट्युसन तान्दा चुट्यो भने कसै घाँटी त्यस्तो हेर्नु नपाइने। म अघि त्यो हेरेँ अनि होइन भाइ,
हजुर
अनि प्रत्यक्ष चाहिँ हेर्ने चाहिँ पुरै धेरै जस्तो उता बाहिर देशमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले आमा बाउले एकदम धेरै हेर्नु पनि हुन्छ, सपोर्टिङ पनि उहाँहरूले।
हजुर
त्यही भएर उहाँहरूले पनि दुःख विदेशमा गर्नुहुन्छ नि त होइन।
हजुर।
तर उहाँहरूले चाहिँ खुसी हुनुपर्ने यहाँको सरकार त उल्टो जनताले सरकारलाई पो धनी बनाउँदैछ त, भइरहेको छ।
श्रमदानबाटै देश विकास भइरहेको छ है दिदी धरानमा।
हिजो लोसर थियो भाइ, माथि हामी गएको राम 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 गोर्खा चौतारीमा एकछिन श्रम गर्न गएको थिएँ, कति धेरै आउनु भएको थियो त्यहाँनिर टुरिस्टहरू घुम्नुहरू।
हजुर, धराने जनताहरू सचेत भइसक्यो होइन, अब भ्रष्टाचार हुनु दिँदैन धरानमा।
सबै त हुनुभएको छैन, सबै त हुनुभएको छैन।
सबै हुनुभएको छैन
बरु विदेशमा रहनु हाम्रो नेपाली जनताहरूको साथ सपोर्टले भए मात्रै हो मेयरले भएको, आधी उधी त अझै पनि भएको छैन भाइ।
धरानमा। आधी उधी अझै पार्टीको झोला बोक्नु भएको छ।
छ 100% छ। अब उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ, बुझ्नुपर्छ।
हजुर
हामीले पनि पहिला हाम्रो आमा बाउ खस्नुभयो, मेरो आमा बाउ खस्नुभयो, आमा हुनुहुन्छ, एमाले भोट दिनुभएको मलाई थाहा छ।
हजुर
मैले सुरु भोट दिएको चाहिँ माओवादीले दिएको मेरो सुरु भोट चाहिँ भाइ।
हजुर हजुर। अब त हर्क बात होला नि होइन दिदी, जिन्दगीभरि तपाईँ त।
अब त्यही हो, राम्रो जो राम्रो नेता जो देश बनाउनुहुन्छ उहाँलाई चाहिँ गर्नै पर्छ।
दिदी त अनि मेयर हर्क साम्पाङको लागि त आहुति दिनु चाहनुहुन्छ र ज्यान बलिदान दिनु।
राम्रो मान्छेले दिनुपर्छ नि भाइ, नदिनु त दिनुपर्छ म त भन्छु।
हजुर,
त्यही हो। अब कडा स्वभाव मेयर साहबको बोली कडा भए पनि उहाँको मन चाहिँ साँच्ची नै भित्र मनमा हुनु कि त्यो कमलो राम्रो छ के मन उहाँको, कमलो मन पनि सफा मन छ दिल।
कमल हो,
अब रुनु पनि भइहाल्नुहुन्छ दाजु, रुनु हुँदा त मलाई पनि आँसु आउँछ, नरुनु भन्छु।
दिल सफा। हजुर हजुर।
खाना नै अब हुन्छ नि
अनि दिदी फेरि विरोधीहरूले त स्टन्टबाजी गरेको रुएर भन्नुहुन्छ त।
त्यो उनीहरूले नै जानु न भाइ। रुइन्छ, जो रुइन्छ नि त्यो देखावटी हुँदैन भाइ।
हजुर हजुर
मनदेखि यतिले खटेर काम गरेको हुन्छु, चित्त दुख्छ नि, त्यो त चित्त दुखेर रोएको हो नि त।
हजुर
यति गर्दा पनि हुँदैन। अब उहाँलाई मेयर साहबलाई के अरे मुद्दा हालेको हालेको भने त यस्तो कोकाको पानी लिएको त त्यो जुन मुद्दा हाल्नेहरूले पनि पानी त खानुहुन्छ न त, उहाँको धरानकै खानुहुन्छ, बाहिरकोले खानुहुन्न।
हजुर, धरानेले नै हो। हजुर
तराई इटारीकोले त्यो पानी खाने होइन नि त, हामी धरानवासीले नै खाने हो। तर यो खाने पानीको लागि काठमाडौँबाटदेखि लिएर पोखरादेखि लिएर मेची महाकाल कहाँ कहाँबाट डोनेसन पठाउनु भएको छ नेपालीहरूले।
हजुर। देश विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूले पनि के भन्दै हुनुहुन्छ भने दिदी, धरानमा जनप्रतिनिधिहरूले मेयर साम्पाङलाई साथ सहयोग गरेन, धरानको छोरीचेलीले मात्र साथ सहयोग गर्यो भन्दैछ।
प्रतिनिधिले खोइ सबैले दोष हुँदैन, अब प्रत्यक्ष थाहा नै छ को कोले गरेको छ छैन भनेर, सबै प्रतिनिधिहरूले दोष्नु हुँदैन।
श्रमदानमा आउने भनेको त्यही एउटा धनबहादुर राई त हो, मित्र मेरो साथी।
उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँ धनकुमार धनबहादुर दाजु एकदम राम्रो। उहाँहरूले अब त्यही होला उहाँको के पो हुन्छ रहेछ नि त, पार्टीमा यसो यसो नजा कतिले भन्छ, अरूहरू पनि राम्रै हुनुहुन्छ होला, तर उहाँ चाहिँ उहाँहरू खुलेर आउनु भएको छैन। अब किन डराउनु, श्रमदान किन डराउनु, आउनु नि देश बनाउनु, त्यो कुर्सीको माया नगर्नु, परित्याग गर्नु पार्टीलाई।
श्रमदान गर्नु त जानु पर्यो नि त, देश बनाउनु जानु पर्यो नि त। हजुर हजुर
तपाईँको उहिलेदेखिको कति झुन्डिनु होइन भनेर।
हजुर।
अनि उहाँहरूले देशको माया छ भने त्यो कुर्सीको माया किन गर्नु हो भाइ?
दिदी अब म अलिकति त जोड्न चाहन्छु, यहाँ 12 जना टोली एकदमै वरिष्ठ टोली हुनुहुन्छ मेयर हर्क साम्पाङ टिमभित्र।
हजुर हजुर, 13 जना होइन र
उहाँहरू चाहिँ अब होइन टुचन 13 जना टुचन तान्नेदेखि पाइप जोड्ने फिनिसिङ टोलीमा हुनुहुन्छ उहाँहरू।
सबै रहेछ
उहाँहरूलाई अलिक दुःख पनि रहेछ यहाँ, किनभने 5-6 जोड जुत्ता फाटिसक्यो सर भन्नुहुन्छ मलाई, तर मिडियामा बोल्नु उहाँहरू लजाउनुहुन्छ। देश विदेशमा बस्नुहुने मनका धनी नेपालीहरूलाई केही सहयोगको अपिल गरिदिनु न।
लजाउनुहुन्छ। जुत्ता आएको छ हिजो गङ्गा छेमाबाट जिताइसक्यो।
हजुर
अब उहाँहरूले गरिराख्नु भएकै छ भाइ, माग्नु पनि पर्दैन, उहाँहरूले नै उहाँ हेरेरै आफै पठाउनुहुन्छ, पठाइदिनु होला, नराख्दा पनि उहाँहरूले आफै बुझ्नुहुन्छ नेपालीहरूले।
हजुर हजुर हजुर।
उता हिजो गङ्गा छेमाबाट आइसक्यो।
किनभने सबैभन्दा डेन्जर एरियामा काम गर्ने चाहिँ 13 जना टिम रहेछ क्या।
हो 13 जना टिम एकदम डेन्जर पनि, एकदम ज्यानको रिस्क छ, उहाँहरूको पनि परिवार छ, बुढी छ, नानीहरू, आमा होला होइन।
हजुर हजुर हजुर
तर उहाँहरूलाई चाहिँ म त यहाँ हाम्रो कोकाको नाग नागिनीदेखि लिएर जलदेवी भगवान्ले, हाम्रो विष्णु पाउ भगवान्ले, अनि यहाँ बाह्र क्षेत्र होइन, हाम्रो खुवालुङ भगवान्, हाम्रो सिम सबै भगवान्ले रक्षा गरून् होइन।
हजुर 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 हजुर
तर हामी निस्वार्थ भावदेखि लागेको मान्छे अहिलेसम्म साधारण चोटपटक लाग्छ, अहिलेसम्म चाहिँ पोहोर पनि भाइ सक्सेस भए हुँदैन भन्ने डर थियो।
हजुर हजुर
मै थिएँ त्यो मेजर फाइभमा थियौँ हामी, कोकाको प्रोजेक्टमा चेलीमा म थिएँ नि त।
हजुर हजुर
त्यति बेला सक्सेस भयो होइन।
हजुर
अब त्यति बेला चाहिँ हामी मेजर नै टिम नै बनेको थियौँ।
हजुर।
वान कोका वानमा चाहिँ मेजर फाइभमा थिएँ म, थिएँ चेलीमा म थिएँ, म सबैमा अल टिममै छु, यहाँ पनि अलराउन्डमै।
मेजर 5मा समला दिदी पनि पढ्नु भएको थियो। अहिले त तपाईँ खाना खुवाउने टिममा पटक पटक हुनुहुन्छ, अलराउन्ड। दिदी अलिकति म जोड्न चाहन्छु, तपाईँ त अब मनको सफा हुनुहुन्छ, प्याच्चा पुच्चा बोलिहाल्नुहुन्छ, मनभित्र केही राख्नुहुन्न होइन? यो अभियानमा तपाईँलाई कसै दिदीहरूले हेप्ने कोही दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
समला दिदीलाई हेप्ने,
छैन, उठो डराउनुहुन्छ अरे समला आयो है भनेर खोइ आफै डराउनुहुन्छ भन्नुहुन्छ, किन डराउनु पर्ने कारण पनि छैन, म चाहिँ डाइरेक्ट बोल्छु नि त।
समला दिदीलाई हेप्ने कसैले पनि आँट राखेन, हिम्मत राखेन होइन?
हजुर सत्य मान्छे सत्य त हुनुपर्छ, एक्लै नै काफी हुन्छ भाइ।
सत्यको बाटोमा हिँड्दाखेरि एक्लै काफी हुन्छ,
तर यहाँ हुनुहुन्छ एक्लै छुइनँ, सबैजना दिदी बहिनी स्वतन्त्र नागरिक टिमको सबैजना छ।
यहाँ त ग्रुप हुनुहुन्छ। जे भन्यो नि दिदी यहाँ एक्लै बस्छ अरे नि त होइन जङ्गलमा?
खोइ भाइ अब होइन, मान्छे इमान्दार त हुनुपर्छ, सत्य त हुनुपर्छ, जित सत्यको हुन्छ भाइ, त्यो भन्छु म चाहिँ।
हजुर हजुर। हिजो हर्क साम्पाङ पनि त एक्लै थियो, अहिले जनताको साथ छ, जनप्रतिनिधिहरूले साथ नदिए पनि।
एक्लै नै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो त्यति बेला, अरू पनि हुनुहुन्थ्यो, सपोर्टिङ त हुनुहुन्थ्यो।
हजुर
एक्लै सुरुमा त एक्लै नै निस्किनु भयो, तर उहाँहरूलाई पनि साथ उहाँको के अरे त्यो सङ्घर्षशीलमा साथ दिनु हुनुहुन्थ्यो अरू पनि एक्लै त सुरुमा त एक्लै नै अब गर्नुभयो, त्यसपछि त एक दुईजना एकजना साथीहरू थप्नुभयो नि त।
हजुर हजुर हजुर। अलिकति दिदी म जोड्न चाहन्छु, यो कोका भाग 1मा जति कोका भाग 2मा पानी हुन्छ नि, पाइप प्रशस्ति भएन अरे भन्ने कुरा सुन्यौँ।
अलिक पाइपको चाहिँ समस्या छ। अब हुन त दाताहरूले पनि कतापट्टि दिउन् त हौ, सरकारले एक रुपियाँ दिने होइन, सरकारले यत्रो दाताले पैसा दिएर पनि हामीले श्रम गरेको छौँ, दाताहरूले खानाले पनि दिउन् कि त, सुम्निमा पाना डोनेसन यति दिएको दिएको हुनुहुन्छ होइन, उहाँ दाताहरूलाई त एकदम सलोट दिनुपर्छ भाइ।
हजुर हजुर हजुर
अनि तर म चाहिँ के भन्छु भने पाइपको चाहिँ अभावै छ र हामीले पनि अस्ति त्यो स्वतन्त्र नागरिक दिदी बहिनीमा पनि अलि उठायौँ अनि जिम्मा दिनुभयो।
हजुर। तपाईँहरूले अनि स्वतन्त्र दिदी बहिनी समूहले
अब स्वतन्त्र नागरिक समाजबाट पनि, हजुर स्वतन्त्र नागरिक समाजबाट पनि एउटा पाइप दिउँ भन्ने कुरा चाहिँ छ।
हजुर
अब भाइ हुनु त मन छ नि, अब धन नभए पनि मन चाहिँ ठुलो छ है।
दिल खोलेर दिन्न समला दिदी, तपाईँले अरूले पनि दिइहाल्नुहुन्छ नि।
हामी यहाँ सल्लाह हुँदैछ भाइ, स्वतन्त्र नागरिक टिमबाट अब पाइप पुगेन भने चाहिँ सबैले एउटा पाइपको लागि सल्लाह हुँदैछ।
हजुर। दिदी बहिनी स्वतन्त्र दिदी बहिनीले त दिइसक्नुभयो त अस्ति।
त्यो उठाए, त्यहाँ पनि मैले दिएको छु पैसा दिइसक्यौँ।
हजुर, कति दिनुभयो दिदी?
म त 1100 दिएँ
1100। 1 रुपियाँ पनि सहयोग नै हो नि त दिदी, आफूले सकेको दिने हो होइन?
यसरी। अब आफूले श्रम पनि गरिरहेको छु, मन त कति छ भाइ होइन, सकेको दिने
हजुर। समाजलाई दिनु त लाखौँ लाख मन छ नि होइन दिदी?
छ होइन, पैसा
अब के गर्नु, मन भएर मात्रै हुँदैन, धन हुनेले दिँदैन
दिएकै छ हौ, उही धन हुने भएर त दिइरहेछ त भाइ। यदि त्यो धन पनि छ मन पनि छ हाम्रो आर्थिक दाताहरूको चाहिँ, सरकारको चाहिँ छैन।
होइन? हामीले पनि यसरी दिदी पर्सनली रूपमा हेर्दा पनि त म्याग्दीकोले पूर्व पश्चिमकोले दिएको छ, धराने जनताहरूले त दिनुपर्ने नि आफूले पिउने पानीमा त झन्।
अनि धरानको जनताले घरको एक एकजनाले एउटा पाइप, घरको कति लाख घर छौँ अरे एउटा पाइप दियो भने चाहिँ हुन्थ्यो क्या भाइ।
हजुर।
यो त सबै यो पाइपको लागि त पूर्व पश्चिम उत्तर दक्षिण सबै नेपालीहरू उहाँहरूले पो दिनुभएको छ त धरानलाई।
कोइलालीकोलेसम्म पनि दिएको छ,
कैलालीको आएर यहाँ पानी खानुहुन्न, अनि म्याग्दी कैलाली उता काठमाडौँदेखि लिएर अल राउन्ड सबै ठाउँबाट यहाँ खानेपानी पाइपको लागि खाना सबैमा दिनुभएको छ भाइ, सधैँ छैन।
म्याग्दीको हो।
तर सरकारले चाहिँ किन हाम्रो मेयर साहबलाई चाहिँ मुद्दा हाल्नु त? अनि उनीहरूले न बजेट दिन्छ भाइ, हेर्नु त कतिपल्ट मेयर साहबले धाउनु त,
हजुर। मुद्दा त यस्तो हो दिदी, सरकारले भन्दा नि तपाईँहरू धरानको जनताहरू अब तपाईँहरूले नै मुद्दा हाल्नुहुन्छ, सरकारले त अब रेखदेख गर्ने काम हो।
हामी जनताले दिएको हो नि त मुद्दा त।
मेयर साम्पाङसँग अब चित्त नबुझ्ने साथीहरूले हाल्ने हो नि अनलाइन मुद्दा।
अनि किन चाहिँ हाल्नुपर्ने, केहीमा चाहिँ चित्त बुझेन रे
तपाईँहरू सचेत हुनुपर्यो जनताहरू त।
त्यो त खोइ अब।
हामीले अब चिने पो प्रश्न गर्नु, तपाईँले हाल्नु भएको भयो,
र म पनि त तेरो हाल्ने मान्छेको नामै भन्नु न, हाल्ने चाहिँ कसले हालेको कुनि।
अफलाइन हाल्नु मिल्छ नि त दिदी मुद्दा।
ए त्यसो भए अफलाइन म पनि सोध्नु सोधेको त छुइनँ कि भाइ, हाल्दै गरौँ न, उनीहरूको छोरा नाति छैन होला, यो धरानमा बस्दैन होला, अनि पछि छोरा नाति पनातिले चाहिँ के गरिखान्छ भरे लुत्तु लङ्गर जन्मिन्छ।
हजुर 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 हजुर।
त्यही भएर धर्म गर्नुपर्छ है, म चाहिँ भन्छु।
धर्म गर्नुपर्छ।
नानी जन्मिँदा
समला दिदी तपाईँ यति धेरै बाठी चाहिँ कसरी हुनुभयो?
यो आफै नै कसैले सिकाएको होइन भाइ, यसो भएको आफैले सङ्घर्ष गरियो, जेल नेल पनि खाएन कि।
आफै? हजुर। तपाईँ त हर्क साम्पाङ जत्तिकै बाठी हुनुहुन्छ कि हर्क साम्पाङको चेली भएर हो कि के हो दिदी?
मेयर साहबले त कहिले बोलाएर एउटा यसरी बोल पनि कहिले सिकाउनु हुन्न पनि, बरु उल्टा हिँड्नुहुन्छ दाइ त होइन।
हो?
मेयर साहब त गइहाल्नुहुन्छ मेरो कुरा नसुनि नै।
हजुर हजुर
मलाई त्यो यसो के भाइ, आफै राम्रो इमान्दारले काम गरेर आफै नै कुरा आउँछ।
हजुर। कुरा आउँछ।
म त बोल्नु खासै आउँदैन त, कसरी भयो सिधै स्टेटमा त बोल्नु आउँछ, त्यो राजनीतिक तरिकाले चाहिँ घुमाएर आउँदैन।
हजुर हजुर हजुर।
मेरो बानी पहिलेदेखि यस्तै हो, त्यो यो बानी चेन्ज पनि हुँदैन। अब प्रत्यक्ष जे छ त्यो बोल्नु त सकिन्छ नि त,
मेयर हर्क साम्पाङको चेली पनि मेयर हर्क साम्पाङ जस्तो खरो हुनुहुन्छ होइन?
त्यही भन्नुहुन्छ अरे क्या अरे नि।
खरो।
होइन अब त्यो हामी खोइ खोइ भाइ हाम्रो दाजु मेयर साहब जस्तो छ झन् मेरो पनि बेहोरा छ भन्छ को अन्त त्यति साह्रो त हजुर।
हजुर हजुर दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनतालाई?
अब सबैजनालाई सबैभन्दा आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई धन्यवाद। पैसै नभएर यो पैसाले नपुगेर पाइपले नपुगेरै हो यो अलिक मङ्गलबार श्रमदान नभएको होइन।
हजुर
उहाँहरूले गरिराख्नु भएको छ, अझै सक्नुहुन्छ भने पाइपको लागि चाहिँ सहयोग गरिदिनु होला होइन।
हजुर
अनि यहाँ हाम्रो 13 भाइहरूलाई एकदम धेरै उहाँहरूको चाहिँ उहाँहरूलाई सबैजना आशीर्वाद दिउँ होला। अब सहयोग पनि पठाइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु भाइ।
हजुर हजुर हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हवस्। तपाईँहरूलाई पनि यहाँ समाएर हाम्रो भिडियो खिचिदिनुहुन्छ, हामीले काम गरेको देश विदेशमा पुऱ्याइदिनुहुन्छ। तपाईँ सबै मिडिया हाम्रो कर्मीहरूलाई पनि धन्यवाद भाइहरूलाई।
हस् दिदी, हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हवस्, हुन्छ भाइ।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरमा छौँ। यहाँ चाहिँ आज समला दिदीको नेतृत्वमा चाहिँ यहाँ 13 जना जम्बु टोली हर्क साम्पाङको टिमहरू हुनुहुन्छ, यो पाइप जोड्नेहरू, उहाँहरूलाई खाना खान आउनु भएको छ। यसै क्रममा हामी यहाँ एकदमै धरानको अहिले चर्चित युवा नेता मुना मिसलाई जोड्न चाहन्छौँ। मुना मिस, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
हजुर, सेवा नमस्कार सबैलाई पनि।
आरामै हुनुहुन्छ?
आरामै छु। हजुर
यो त डेन्जर जोन एरियामा पनि तपाईँहरू महिला भएर नि हिँड्नुभयो, साहसी हुनुहुँदो रहेछ है।
हजुर, साहसी छौँ पनि, अब आफूले सकेसम्म गर्ने हो होइन, नभएको त ल्याउनु मिलेन।
कतिको हजुर, कतिको डेन्जर लाग्यो यो एरिया तपाईँलाई?
अब भयो यो त अब नेपालीको लागि त खासै नर्मलै, अब त्यति डेन्जर त भन्नु पर्दैन।
खासै नर्मल त होइन होला मिस?
हामी भौगोलिक हिसाबले पनि होइन, भौगोलिक परिवेशले पनि यो भिर पाखा पहरामा जन्मेर हुर्केको हामी नेपाली परिचितै हो, तर पनि अलिकति सुरक्षाको हिसाबले चाहिँ जोखिम त छ।
हजुर, यो त डेन्जर एरिया हो नि, डेन्जर जोन।
हजुर हजुर
मेयर साम्पाङज्यूले यहाँ अभियन्ताहरू श्रमदाताहरू ल्याउनुहुन्न, स्पेसल फोर्स टिम छ यहाँ 13 जनाको, देख्नु भएन हजुरले?
हजुर हजुर हजुर, अहिले हामी भर्खर भेटेर पनि आयौँ होइन, उहाँहरूलाई खाना त्यही देखेर नै हामीले पनि, अनि उहाँको कति काम चाहिँ जोखिमपूर्ण रहेछ, ठाउँ कस्तो रहेछ, के गर्नुहुन्छ होइन।
हजुर
हामी पनि अस्ति योभन्दा अगाडि चाहिँ हाम्रो स्विजरल्यान्डमा हुनुभएको मेरो सोल्टी पर्नुहुन्छ, उहाँले सहयोग गर्नुभएको थियो होइन, यहाँ टुचन टाङ्ने टोलीलाई चाहिँ विशेष रूपमा।
हजुर हजुर
अनि त्यति बेला हामीले उहाँहरूको कामहरू पनि हेर्दै होइन, त्यो सहयोग पनि लिएर आएको थियौँ।
हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै धेरै नै जोखिमपूर्ण काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ विशेष गरी।
यो कस्तो लाग्यो तपाईँलाई? हेर्नु त, डबल टुचन माथिबाट पाइप लानु भएको छ।
यो त अब हाम्रो नेपालको परिवेशमा कुरा गर्दाखेरि चाहिँ अब देश विदेश मतलब विदेशमा त अब प्रविधिहरू छ होइन, अब मतलब मान्छेले गर्नुपर्ने काम मेसिनहरूले गरिरहेछ, अझै पनि हामी त्यो हिसाबले चाहिँ पछाडि छौँ।
हजुर हजुर।
त्यही भएर कतिपय जोखिमपूर्ण स्थिति, जोखिमपूर्ण ठाउँमा पनि मान्छेले नै गर्नु परेको छ। हाम्रो त्यसमा चाहिँ हामी अलिक पछाडि छौँ नि त। यो अब बुझिसक्नुहुन्छ नि त यहाँ।
तर मिस यसरी सुन्दाखेरि त होइन, केन्द्र सरकार बेलायत सरकार फेल भएको पानी कसरी लगायो होला मेयर साम्पाङज्यूले?
हजुर भन्नाले र त त्यही त नेपालीले चाहिँ अब विश्वमै रेकर्ड राखेको हो होइन, कस्तो कस्तो अब एउटा वीर गोर्खालीको भनेर नाम यतिकै राख्नु भएको छैन।
हजुर
हामी चाहिँ जसोसुकै इम्पोसिबल हुने कामलाई पनि चाहिँ पोसिबल गर्ने उसमा पर्छौँ हामी होइन।
हजुर हजुर
अनि त्यो हिसाबले यहाँ हाम्रो दाजुभाइहरूले गर्नुभएको काम पनि मूल्याङ्कन गर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यस्तो यस्तो ठाउँमा जुन यो हिसाबले चाहिँ टुचन टाँगेर पाइपलाई चाहिँ धरानसम्म लगिएको छ, विशेष गरी हरेक फिल्डमा आफ्नो हरेक प्रोफेसनमा आफूले आफ्नो जिम्मेवारी त निभाइएको हुन्छ।
हजुर
अब म विशेष गरी यो श्रमदानमा चाहिँ नियमित रूपमा चाहिँ सहभागी भएर चाहिँ श्रमदानमा उपस्थित भएको र आफ्नो अनुभवको हिसाबले पनि अब त धेरै भयो, लगभग 2-3 वर्ष हुन लाग्यो भनौँ, 2-3 वर्ष नै अब भइसक्यो हामी श्रमदानमा हिँडेको। विशेष गरी खानेपानीमा हामी लागि परेको र त्यो अनुभवको आधारले पनि भन्दाखेरि चाहिँ विशेष गरी हजुर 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 अलिकति ग्यापमा थियो, उहाँले चुनाव जितिसकेपछि अलिक त्यस्तै ग्यापमा चाहिँ म आइपुगेँ, किनभने कोका पहिलोको चाहिँ मा थिइनँ म होइन, अनि त्यति थिइनँ, पछाडि चाहिँ जोइन भएको।
हजुर, 35 महिना जति भयो होला। मेयर साम्पाङले चुनाव जितेपछि तपाईँ सुरुदेखि नै हो अभियन्तामा? हजुर हजुर
र पनि यो खानेपानीको चाहिँ विशेष गरी सबै प्रोफेसनहरू आफ्नो ठाउँमा आफूले जिम्मेवारी निभाउनु भएको छ होइन, तर अलिकति चाहिँ ज्यादा जोखिम र ज्यादा जिम्मेवारी चाहिँ खानेपानीको चाहिँ दाजुभाइ हाम्रो कर्मचारीहरूले चाहिँ निभाउनु भएको छ जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ।
हजुर। मिस अलिकति म जोड्न चाहन्छु, यति धेरै नै विकास गरेको नि मेयर साम्पाङज्यूले त, र पनि पार्टीका साथीहरूले केही विकास गर्नु भएन, नीतिगत विकासै भएन भन्नुहुन्छ क्या। अब धरानको सन्दर्भमा त अहिले विकासले त आकाश चुमेको छ भन्छ धरान बाहिरको जनताहरूले त।
होइन हजुर, अब कसरी उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, कसरी त्यस्तो भन्नुहुँदैछ होइन,
हजुर
त्यो चाहिँ अब मान्छेको सोच्ने क्षमता र मान्छेको बुद्धि जतिसम्म छ उसले त्यतिसम्म चाहिँ प्रयोग गर्छ होइन।
हजुर
कतिपय अब त्यस्तै खालको नै उहाँहरू अब एउटा उसमा हुर्केको पनि हुनु सक्नुहुन्छ होइन, एउटा परिवेशमा नभएदेखि एउटा राम्रो संस्कार पाएको मान्छेले होइन राम्रो मान्छेको कामको मूल्याङ्कन गर्नुपर्ने हो भन्छु क्या म चाहिँ।
हजुर
अब त्यो परिवेशमा हुर्किएको मान्छेले चाहिँ, किनभने अब अहिले आएर हाम्रो धरानको नगरको बजेट कति छ होइन, एउटा आम्दानीको स्रोत जुटाइदिनु भएको छ।
हजुर हजुर।
त्योभन्दा अगाडि उहाँहरूले के काम गर्नुभयो? उहाँहरू पनि त जनप्रतिनिधिको रूपमा काम गर्नुभएको थियो छ, र के चाहिँ गर्नुभयो नगरको लागि? नगरलाई थप टेवा पुर्याउने काम र धरानलाई चाहिँ अझ माथि चाहिँ पुर्याउनको लागि के योगदान दिनुभयो? म त्यो प्रश्न गर्न चाहन्छु क्या।
मिस, अब म अलिकति तपाईँलाई बिचमा यहाँ प्रश्न गर्न चाहन्छु। कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसक्यौँ, किनभने साथीहरू सबै गइसक्नुभयो।
हजुर हजुर
कोका 1मा भन्दा कोका 2मा चाहिँ पाइपको अभाव भएछ। देश विदेशमा हुने सम्पूर्ण शुभचिन्तक तपाईँको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ? अहिले अलिक पाइपको अभाव छ अरे क्या कोका 2 अभियानमा चाहिँ।
हजुर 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 हजुर।
दिनेश सरले पनि भन्नुहुन्छ पटक पटक।
यस्तो हो, अब सहयोगी मन सहयोगी दाताहरूले होइन सकभर सकेसम्म उहाँहरूले गरिराख्नु भएको छ, निरन्तर प्रयासले नै यो सम्भव भएको कुरा हो।
हजुर
जसरी प्रोजेक्ट 1 सफल भयो होइन, त्यो पनि सफल भइरहेको छ होइन।
हजुर
र अब अहिले आएर अलिकति काम चाहिँ स्पिडमा भएर स्पिडमा भएको छ नि त।
हजुर हजुर
अब हेर्नु न, लगभग अस्ति 10-15 गाडी श्रमदाता आउनुहुन्छ होइन, अनि अब पाइप त्यो अनुसारले हुँदैन त्यहाँ होइन।
हजुर हजुर हजुर
र अब सहयोगी दाताहरूले गर्नुभएको छ, त्यसरी नै अलिकति श्रमदाताहरूको उपस्थिति ज्यादा भएर चाहिँ त्यो काम पेन्डिङ भयो क्या।
हजुर
अब सामान पनि उपलब्ध हुनु पर्यो होइन, अब श्रमदाताहरू सङ्ख्यामा ज्यादा भएर मात्र भएन।
हजुर। तपाईँहरू धराने जनताहरूले के कुरा दिनुभयो?
हजुर
बाहिरतिरकोले त दिनुभएको छ।
हजुर, बाहिर भन्नाले आर्थिक रूपमा भन्नुभएको?
हजुर हजुर, पाइपको लागि।
हजुर, आर्थिक रूपमा धरानभित्रको जति पनि धरान अब हामी फेरि जुट्दैछौँ होइन, हाम्रो यतापट्टि स्वतन्त्र दिदीबहिनी समूह लगायत नागरिक हामी छौँ होइन, र कसैले पर्सनल्ली पनि उहाँहरूले चाहिँ त्यो सहयोग गर्नुभएको छ, जुट्नु भएको छ, हामी टोल टोलबाट जुट्दैछौँ होइन।
हजुर, दिइसक्नुभयो होला। हजुर
अनि अब त्यो जरुरी पनि छ सकभर म त्यो सबैजना हाम्रो विशेष गरी धरानमा बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एकचोटि फेरि पनि पुनः होइन अनुरोध गर्न चाहन्छु, यो जुन कोका 2 को पाइपको लागि चाहिँ होइन तपाईँहरूले यति उति भन्ने होइन, आफूले सकेसम्म चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छु।
हजुर हजुर। हस् मिस, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो विचार कुराहरू केही राख्न दिनुभएकोमा।
हस् हस्। वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी झन्डी भिरको पहिरोबाट झर्दैछौँ। हाम्रो मुना मिस पनि यता हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरबाट चाहिँ हामी हिँडिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ है मेयर हर्क साम्पाङज्यूको काम? दाइ हजुर त हिँड्नु सक्नुहुन्न कि के हो?
सक्दिनँ हौ भाइ, म त।
हजुर हाम्रो अनि समला दिदी त डेन्जर हिँड्नु हुँदैछ त।
हिँड्नुहुन्छ भनेर ल्याउनु हौ।
होइन, म चाहिँ जे देखो त्यही बोल्छु नि त मुना मिस। सत्यको पक्षमा हिँड्ने पत्रकार हो, कालोलाई कालो सेतोलाई सेतै भन्छु। भात खानुको लागि गरेको होइन।
नहिँडिकन म कसरी आइपुगेँ त माथि भन त भाइ।
होइन, अलिक बिस्तारै हिँड्नु हुँदो रहेछ। हाम्रो भान्जी लडिसक्नुभयो यहाँ समला दिदीको छोरी, उहाँ चाहिँ अब धरानतिरै जन्मिनु भएको। यस्तो भिड पाखामा हिँड्नु सक्नुहुन्न नि त।
र पनि आउनु भएको छ होइन र?
हजुर हजुर, तर मुना मिसको हिँडाइ चाहिँ डेन्जर लाग्यो मलाई।
म त भइसकेको छ नि त हामीलाई त।
फित्रिक फित्रिक हिँडिहाल्छ होइन,
हजुर, पाइप तान्दाखेरि।
फित्रिक फित्रिक हिँडिहाल्छ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सङ्गीता दिदीहरू चाहिँ तल गइसक्नु भएको छ। सत्य सर सबैभन्दा तल। मैले यस्तो भिरको पनि तपाईँहरूलाई देखाइदिएको छु। हेलो खुवालुङ सर, तपाईँ त मिडियाकर्मी भएर पनि बोल्नै हुन्न, के हो? ज्यान थाम्नु गाह्रो हो है। तपाईँ त मुना सोल्टीमा भन्दा नि हिँड्नु सक्नुहुन्न रहेछ हौ। हाम्रो मुना मिस चाहिँ डेन्जर हिँड्नुहुन्छ बरु। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिरबाट हामी झर्दैछौँ। आज चाहिँ हाम्रो समला दिदीहरूको नेतृत्वमा चाहिँ पाइप तान्ने सरहरूलाई चाहिँ खाना बनाएर दिनुभएको। अनि हामी पनि अहिले झर्दैछौँ। तपाईँहरूलाई मैले यहाँको ठाउँ देखाइरहेको छु, यस्तो डेन्जर छ। मेयर हर्क साम्पाङ टिमको साथीहरूले यस्तो भिरबाट पनि काम गरिराख्नु भएको छ।
गाह्रो छ है ल
यहाँ हामी चिसो खाएको नि त।
समला दिदी, बाटो कस्तो छ?
हजुर भाइ, बाटो खतरा भाइ, जस्तो जस्तो हेर न
बाटो खतरा भन्नाले अप्ठ्यारो कि सजिलो?
होइन, के को हतार हौ जानुलाई,
अप्ठ्यारो झर्नु त ढुङ्गामा त पोहोर जानु पर्यो।
अप्ठ्यारो? त्यो विरोधीहरूलाई ल्याउनु पर्छ होला दिदी हिँड्नुको लागि।
ल्याऊँ न तान्दै ल्याऊँ त भाइ, ल तान्दै ल्याऊँ विरोधीहरूलाई।
एकछिन बस्नुपर्छ।
आउनुहोस् है हाम्रो विरोधीहरू यहाँ।
सबैको यहाँ चाहिँ ल्याउनु पर्छ, सक्नुहुन्न, त्यो नसकेर विरोध गर्नुभएको।
के को हतार?
नसकेर हो दिदी। हाम्रो समला दिदी चाहिँ डेन्जर हो दर्शकवृन्द, कालोलाई कालो सेतोलाई सेतै भन्नुहुन्छ।
ठिकै हो भाइ, साह्रै डेन्जर सत्य बोल्नु चाहिँ सक्नु पर्यो।
कोहीसँग डगमगाउनु हुनु पनि त हर्क साम्पाङज्यूको चेली पो त हो,
हो त्यो भगवान्ले जन्मिँदा नै जस्तो भगवान् चाहिँ हो नि त, त्यो चाहिँ त्यो पछि होइन लेखेकै then हो।
भगवान्कै then.
हामी चाहिँ सबैजना, म मात्र होइन, ऊ दाजुहरू सरो दाजुहरू चाहिँ मेन दाजु चाहिँ लिडर हो हाम्रो सरो दाजु।
हजुर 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 हजुर। सरोज दाजु त मेरो आफ्नै दाजु हो नि।
अनि उहाँ हाम्रो सिंह दाजु।
सरोज दाजु नमस्कार है, दुख्छ।
अब डेन्जर रहेछ है यहाँनिर।
मेरो सरोज दाजु चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दाजु त झन् हेर्नु त्यहाँ कस्तो मजाले हिँड्दैछ। मेन चाहिँ सरो दाजुलाई फोकस गर्नु है।
यहाँ हाम्रो आज मिडियाकर्मीहरू पनि धेरै हुनुहुन्छ, लीला बहिनी, यता हाम्रो मुना मिस अनि हाम्रो खुवालुङ सर लगायत हाम्रो आज एकदमै जम्बो टोली।
होइन घिस्रिनु भएको होइन, यो घिस्रिने नै हो, अनि सकिँदैन यहाँ ढुङ्गा झऱ्यो भने। अनि यस्तो भिर तलबाट पाइप निकाल्छ भाइहरूले। अनि भनेपछि
हजुर हजुर प्रत्यक्ष म हजुर।
छोरी लड्दैन दाजु।
हाम्रो भान्जी चाहिँ हिँड्नु सक्नु भएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। धरानतिरै जन्मिनु भएको, यस्तो पहाड देख्नु भएको थिएन, अलिक गाह्रो छ भान्जीहरूलाई चाहिँ।
अनि यता छोरी त्यो बाटो ठिक छ।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यो झन्डी भिरबाट झर्दैछौँ। तपाईँहरूलाई मैले यहाँको जस्तोको जस्तै भिडियो क्विज गराएर देखाउने कोसिस गरिरहेको छु। मुना मिस, अरू त बोल्नै सक्नुहुन्न, तपाईँ र मै बोल्दैछौँ ल। महिला भनेको त तपाईँ जस्तो साहसी पो हुनुपर्छ होइन, जेमा पनि पर्फेक्ट, कोहीसँग डगमगाउनुहुन्न हाम्रो मुना मिस त।
मुनाहरू पनि त्यस्तै छ, मुना पनि मुना सङ्गीता
हजुर अलिकति मिल्छ भने त्यो हिरासत बस्दाको कुरा निकाल्नु न हौ, यो भिरपाखामा आउँदा कहिले सम्झिनुहुन्छ? हजुर हिरासत बस्दाको।
स्ट्रङ भएर निस्किनु भयो।
हिरासत बस्दाको कुरा भन्नाले होइन, मासु भात खाइयो है, अनि त्यसपछि
हजुर हजुर हजुर। अनि जेल बसी बसी त हिरासत गएपछि त मान्छेहरू त नेता हुन्छ।
मोटाएर आइयो।
तपाईँको चाहिँ सङ्घर्ष जारी नै छ नि होइन?
जारी छ, कन्टिन्यू।
जारी छ। मिसन 84मै वडा अध्यक्ष पड्काइन्छ, हामीहरूले साथ सहयोग गरिहाल्छौँ।
सहयोग राम्रो मान्छेलाई त गर्नै पर्यो नि।
त्यही त हाम्रो ठाउँमा। मेयर हर्क साम्पाङको टिममा कसले जित्यो भन्दा मुना राई। मेरो त सोल्टी नै फेरि एक साइन होला। हाम्रो सबै समर्थन छ।
सबैले राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ होइन।
हजुर हजुर हजुर। तपाईँले पनि खुट्टा डगमगाउनु भएन होइन?
म खुट्टा डगमगाउँदिनँ।
हजुर। स्ट्याटस चाहिँ कडा आउँछ तपाईँको पनि है?
हजुर,
स्ट्याटस चाहिँ कडा आउँछ तपाईँको पनि? हजुर
घरिघरि त्यही हो नि, अब हामी ह्युमन नेचर हुन्छ मान्छेको होइन।
हजुर हजुर।
एउटा
त्यो सिंहदरबार हल्लिने गरी चाहिँ दिनु न अलिकति, त्यो व्यक्ति विशेष भन्दा पनि।
व्यक्ति विशेष कहाँ छ हौ मेरो।
धनबहादुर सरले भनिसक्नु अस्ति नै, अब पनि बजेट धरानको लागि चाहिँ छुट्याएन भने 2,70,000 जनताहरू लगेर सिंहदरबार घेर्नुपर्छ भन्नुभएको छ।
धनबहादुर वडा अध्यक्षज्यू धनबहादुर दाइले
4 कोट अध्यक्ष जो मित्रले अलिक सिंहदरबार हल्लिने हान्नु पऱ्यो क्या स्ट्याटसहरू हान्दाखेरि,
उहाँहरूले एउटा जनप्रतिनिधिज्यूले त्यतिको त्यसरी चाहिँ एउटा जनताको लागि बोल्नु भनेको ठुलो कुरा हो होइन।
ठुलो
उहाँ जस्तो हुनुपर्छ,
सरकार
हिम्मतवाला हो नि,
धनकुमार सर जस्तो अरू जस्तो
समक्ष त्यसरी कुरा राख्नु एकदमै राम्रो हो। हाम्रो पनि उहाँलाई फुल्ली सपोर्ट छ होइन, हामी सपोर्ट गर्छौँ नि त।
अरूहरूले भए बोल्नै सक्दैन त्यो। हजुर जनताहरूले त।
उहाँले आवाज उठाउनु भएर 2,50,000
हजुर
होइन, बोल्नु नबोल्नु उनीहरूको ठाउँमा छ कि भाइ, तर काम गरेर चाहिँ देखाओस् होइन,
हजुर। पत्रकार भन्नु न, भाइ नभन्नु न हौ, तपाईँ मेरो पेसालाई सम्मान गर्नु न।
पत्रकारज्यू भाइलाई
हामी त दर्तावाला पो हो त हौ दाजु।
बेना बेहोस हुन आँट्नु भयो है।
काम गरेर चाहिँ देखाओस् भनेको क्या।
हजुर हजुर।
होइन, एउटा बोल्ने पनि बोल्ने पनि
सरोज, मेरो सरोज दाइ त एकदमै सबैभन्दा सोझो हाम्रो सिक्तुङ्गाहरूकै,
हिँड्नु है।
सरकारलाई के
इमान्दारी हुनुहुन्छ मेरो दाइ, थोरै बोल्नुहुन्छ।
छोरी
खतरा हो नि फेरि भाइ।
दाइ दुई शब्द दिउँ न, आजको हाम्रो भिजिट कस्तो भयो त?
केमा दिउँ हौ भाइ?
तपाईँको नेतृत्वमा आज खाना खुवाउनु भयो है?
राम्रो त राम्रो भएको भाइ, बाटो हेर जाँदा कसैले आउँदाखेरि है, आउँदा पनि हेर त बाटो त्यसरी गरेको छौँ हामीले होइन।
हजुर। विरोधीहरूले यो थाहा छ कि छैन हौ दाइ?
यो विरोधीहरू कहिले आएको देखेको भए पो उनीहरूले हेरेको भरमा हुन्छ त भाइ।
हजुर
आएर पुरा फिल्डमा हेर्नु पर्यो क्या, पाइप
हजुर।
अब दाइ बोल्नुहुन्छ।
नताने पनि
हिँडेर देखाउनु पर्यो,
गुड दाजु हो,
भन्नु पर्दाखेरि भाइ उनीहरू यहाँ हिँड्नु पनि सक्दैन कसम।
सक्दैन है?
हिँड भने 3-4 दिन उनीहरूलाई हक्नु बस्नु पनि हुँदैन भाइ, यस्तो दुखेर।
आम्मामा। दाइ कसरी हिँडिराख्नु भएको छ?
म सिधै भनिदिन्छु भाइ, हाम्रो त बानी भयो आउँदा आउँदा होइन।
हजुर। आज अलिकति जोड्न चाहन्छु, हजुरको तर्फबाट खाना खुवाउनु भएन
हाम्रो मेरो भन्दा पनि यहाँ हाम्रो सबै हाम्रो
दाजु बोल्नुहुन्छ ल।
टोली?
नागरिक समाजको, स्वतन्त्र नागरिक समाजको हाम्रो समाला बहिनी, सिंगे भाइ, हाम्रो पुष्पा बहिनी, सत्य घले, हामी जति पनि छौँ नि सबै हाम्रो उयोले चाहिँ होइन मिलेर हामीले होइन गरेर।
हजुर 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 हजुर। दाता चाहिँ को हुनुहुन्थ्यो युके?
दाता होइन, दाता होइन यो, दाता होइन है।
ए आज तपाईँहरूको, ए तपाईँहरूको टोलीले है आफ्नै।
हाम्रो यो हाम्रो स्वतन्त्र नागरिक है।
हामी नै हो दाजु, मेयर सल्लाहकार दाजु अनि
तपाईँहरू त मनको धनी हो कि दाजु?
यस भाइ, हो त नि,
तेरिका यतिको चाहिँ हुनुपर्छ है दाजु, सिप्तुङ्गा भएपछि।
हो भाइ।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण जनताहरूलाई?
अब म चाहिँ के भन्छु भने मन हुनेहरूले अब अलिक पाइपको अभाव भएको कारणले गर्दा होइन, सबैले एक एकवटा पाइप सहयोग दिनु भन्छु होइन।
हजुर
कोका दोस्रो कोकालाई चाहिँ सफल पारौँ होइन, यही भन्न चाहन्छु होइन।
हजुर। मेयर साहबले पनि पटक पटक स्टेटस लेख्नुहुन्छ, अहिले पाप एकदमै अभाव रहेछ दाइ।
अभाव लेखेर पनि अहिले अलिअलि त आउँदैछ, उठाइरहेछ होइन, दिइरहेको छ होइन, धेरै थोरै भए पनि दिइरहेछ नि त भाइ होइन, होइन त्यही भएर अनि म के भन्छु भने देश विदेशमा हेरिरहनु हुनेहरूलाई होइन, सम्पूर्णलाई देश एक एकवटा भए पनि सबैले मन सहयोग चाहिँ दियोस् भन्न चाहन्छु है म चाहिँ।
हजुर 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 हजुर। धरानको जनताहरूले त दिनु पर्यो होला नि होइन दाइ, बाहिरकोले त दिनुभएको छ,
अब बाहिर धरानदेखि बाहिरकोले दिइसक्यो, तर धराने जनताले पनि अब दिनु अलिकति होइन, अब किन त्यस्तो होइन, सबैले खाने हो नि त यो पानी त होइन, मेयरले मात्रै खाने होइन होइन, यो त सब नेतृत्व हो होइन, यो त सबै हाम्रो धराने हो होइन, ले खाने पानी हो नि त यो त होइन।
अलिक दिनु मानेन भन्ने कुरा आउँछ। हजुर, पिउने पानी उहाँको त नेतृत्वमा चाहिँ हो नि। हजुर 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 हजुर।
पानी जस्तो उयोमा चाहिँ होइन राजनीतिक नछिरोस् भन्छु क्या म चाहिँ होइन।
राजनीतिक नछिरोस्।
सबैले सहयोग गर्दाखेरि यसलाई सफल बनाउँदाखेरि धेरै राम्रो हो नि त होइन भाइ।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरको खोलामा छौँ। यहाँ हाम्रो साथीहरूले चाहिँ पाइप बोकिराख्नु भएको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। मैले यहाँ जस्तोको तस्तै खिचिरहेको छु।
होइन, ऊ अगाडि जाओस् न।
सर गाह्रो छ नि होइन?
गाह्रो छ उकालोमा।
कति लट बोक्नु भयो आज बिहानभरिमा?
बिहानभरिमा त्यो 7-8 जति भइसक्यो होला।
8 लट भइसक्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले आज 8 पटक बोकिसक्नुभयो भन्दै हुनुहुन्छ। मैले पनि यहाँ आएर प्रत्यक्ष भिडियो गरिराखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो अलिक अप्ठ्यारो छ क्या यो उकालोमा, अब यो फेरि एकदमै वेटी छ यो पाइप, त्यही भएर एकदमै काम गर्नु चाहिँ गाह्रो भइरहेको छ। कस्तो भइरहेको छ सर काम गर्नु?
काम गर्नु एकदम ठिक छ भनौँ न।
ठिक छ है?
हजुर।
जाडो मौसम भए पनि पसिना आइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको जम्बो टोली 13 जनाको यहाँ चाहिँ वरिष्ठ टोलीहरू चाहिँ उहाँहरू चाहिँ फिनिसिङ गर्दै पाइप जोड्दै, माथि त आकाशमा तपाईँले देख्न सक्नुहुन्छ डोरी टुचन टाङ्ने जोडीहरू टिमहरू। सर अनि के छ हौ हजुरको टिम क्याप्टेन सरको?
एकदम ठिक छ। तातो भातले अलिक गलाइरहेछ।
हजुर, आज त समला दिदीहरूको स्पोन्सरमा खाना।
समला दिदीहरूले आज हाम्रो स्पोन्सरमा खाना खुवाउनु भएको छ, एकदम खुसी लागिरहेछ हाम्रो समला दिदीलाई लगायत उसको टिम हुन्छ, समलाको टिमलाई हाम्रो लागि यत्रो दुःख गरेर यहाँ आएर खाना खुवाउनु भएको छ है।
हजुर, सरोज दाईहरू। हजुर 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 हजुर
यसको लागि हामी सबै हाम्रो टिमबाट धन्यवाद छ।
हजुर
अब त्यही हो, जुवानाको झोलले तागत चाहिँ अलिक आयो, तर साह्रो गर्मी बढाइरहेको छ।
हजुर। गर्मी भयो है, बहुत गरम भयो।
लोकल कुखुराको सुप खाइछ,
हजुर, पावर पनि बढ्यो होइन सर आज?
पावर बढिरहेछ।
यो बिजुलीको तार तपाईँले चाहिँ बाँध्नुको लागि है,
यो बिजुली तार बाँध्नको लागि
पाइप बाँध्नुको लागि। टुचन आइसक्यो सर?
टुचन आइसकिसकेको छ।
लिनु जानुभएको छैन होला
लिनु चाहिँ हामी गएको छैन, भोलि बिहानदेखि हामी सुरु हुन्छ टुचनको काम।
टुचनको काम?
आज पाइपको भइसक्छ, अनि टुचनको बाँकी।
हजुर, अब केही समय त के भन्नु, केही दिनभित्रमै
बाहुनी भिर हामी त्याग्नेछौँ।
बाई बाई।
बाहुनी भिरलाई हामीले बाई बाई गर्नेछौँ भनौँ न।
हजुर, कति केजी हुन्छ हौ त्यो टुचन? त लामो होला है,
त्यो त हुन्छ होला हामीले क्विन्टल।
एक क्विन्टल 170 मिटर लामो रहेछ होइन सर? तर त्यहाँ 200कै ल्याउनुपर्छ भन्दै थियो हिजो मेरो साथीहरू।
अब 200 मिटरकै ल्याउनुपर्छ, मतलब 400।
हजुर हजुर
हाम्रो टुचन त 600 मिटरको झरेको छ।
हजुर
अब त्यसलाई सेफ्टी साइड गरेर यताउता गरेर ल्याउनुपर्छ लामै, फेरि यहाँ डबल लाग्ने हो।
हजुर
त्यसले गर्दा हामी 600 ल्याइन्छ होला, ल्याइन्छ भनौँ न।
हजुर हजुर।
त्यहाँदेखि हाम्रो उता यो बाहुनी भिरको यो डाँडा 400 नम्बर पारी पनि त्यो टुचन हान्नै पर्ने छ कि छ।
भिड छ है उता पनि।
सानो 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 छ अब त।
सानो सानो।
त्यसको लागि यही टुचनले पुग्छ कि भन्ने मलाई चाहिँ लागिरहेको छ।
हजुर,
त्यही हो।
मौसम चाहिँ एकदमै राम्रो भयो सर।
पानी पर्ला पर्ला जस्तो, तर ठिक छ मौसम चाहिँ।
धुम्मिएको बेला घाम लागेको भए त यो कसरी बोक्नु हौ? आम्मामामामा।
गर्मीमा नि हिजो झन् त्यस्तो भएको थियो कि।
हजुर हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी जङ्गलभित्र छौँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको फिनिसिङ टोलीहरू हुनुहुन्छ, 13 जनाको टिम। उहाँहरूले चाहिँ जङ्गलमै बसेर अहिलेसम्म काम गरिराख्नु भएको छ, अरूत्र खटिराख्नु भएको छ। घर त खासै जानुहुन्न है सर तपाईँहरू?
अब घर गएर फेरि आउनु टाइम लाग्छ नि त, त्यही भएर जङ्गलमै बसेको।
हजुर। कति महिनामा जङ्गल बस्नु हजुर?
हामी त आज कति गते, 18 हो, आज 18, एक महिना 18 दिन भयो भनौँ न।
ओ my, Dharan पुगिन्जेलसम्म यसरी नै होइन तपाईँहरूको बसाइ? दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ थकाइ लागेर अब एकछिन विश्राम
बस स्ट्यान्ड
गरिराख्नु भएको छ, बस स्ट्यान्ड भन्दै हुनुहुन्छ। एकदम वेट छ है।
वेट छ।
कति केजी हो? 60 कि कति छ?
16 हो।
16 का। आम्मामा भएर यस्तो भिकालोमा के छ सर? अनि यता हाम्रो कुण्डल लाउने सरको ह्यान्डसम हुनुहुँदो रहेछ तपाईँ त।
राम्रै छ।
रोजगार गरिँदैछ होइन
हजुर, रोजगार एकदम हाम्रो हर्क साम्पाङको मेयर, धरानको मेयरले दिनुभएको छ हामीलाई।
आफ्नै देशमा,
भाइ त्यो पाइप बोक्दा।
अनि साह्रै अब
चिटिक्कै परेर काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
पसिना त आम्मामामामामा।
उकालोले गर्दा।
हजुर,
अहिले नै यति यति पसिना आउँछ भनेपछि आफै विचार गर्नु होला कतिको गाह्रो हुन्छ भन्ने कुरा होइन त?
घाम लाग्दा त होइन सर, मौसमले चाहिँ एकदमै राम्रो छ, साथ दिएको छ तपाईँहरूलाई। आज
हजुर, एकदम।
दुईटा त राँगाहरूले त भोक्टाइसक्यो त माथि लगेर।
पानी आउला जस्तो छ, मौसम एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो सरहरू यहाँनिर बिसाइराख्नु भएको छ, हामी चाहिँ अगाडि हिँड्यौँ।
साथीहरूले भोक्टाइसक्यो।
सर तपाईँ त गल्नुहुन्न कि के हो?
हजुर हजुर। होइन, म त अब कम्ती त हुन्छ यो 10-12 केजी होला।
बिसाउनु पनि हुन्न त अनि बस्दा पनि
होइन, बिसाउँ भनेर नि
के बानी भइसक्यो कि हो तपाईँलाई?
बानी त अब भइसकेकै हो हामी होइन, त्यही पनि अब गन्तव्यमा पुगेर चाहिँ बिसाउनु पऱ्यो भनेर।
हजुर, होइन मान्छे त गलिन्छ नि सर, गधालाई पो भारी पुगेन भने रुन्छ सर
भन्छ नि, झन्डै झन्डै गटा गटा भइसक्यो कि हामी पनि।
कामले है।
त्यो बोक्दा बोक्दा बानी भएर हरेक कुराहरू होइन, यसो बसिराख्दाखेरि नि यता उता त्यो हातहरू क्या के छुने के छुने त्यो राउ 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 त्यस्तो हुन्छ क्या त्यो काम गर्ने बानीले।
हजुर हजुर हजुर। तपाईँ त अहिलेसम्म विदेश जानुभएको छैन है?
छैन म त आफ्नै
आफ्नै देशमा होइन? देशलाई साह्रो माया गर्नुहुँदो रहेछ।
अब माया गर्नु पऱ्यो नि आफ्नो देशलाई।
हुनु पनि अब खानेपानीको बोर्डको कर्मचारी भएपछि त सम्भव पनि त भएन। हिजोतिर त कहाँ पानीको पाइप काटेको हो सर?
यो पत्नाली भन्छ, केउरेनी खोला छेउ भन्छ क्या त्यसलाई चाहिँ।
हजुर हजुर।
त्यो केउरेनीको सिप पश्चिमपट्टि अलिकति खोला त्यही किचनकै छेउमा छ
त्यो त धराने जनताहरूले काटेछ होइन?
त्यो खोला। अब पत्नाली पनि धरान 17 हो,
अनि बर्नाली धरान त हो त 17।
धरान 17 हो।
हजुर, त्यो माकुम सरकोमा मैले हेरेको थिएँ क्या।
त्यो काटेको त भयो नि 8 महिना भयो।
ए हो? ए त्यही त जोड्दै गरेको देखेको थिएँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले यसरी चट्टा असिन पसिन खल पसिना सर हेर्नुहोस् काम गरिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई यहाँ एउटा क्यामेरा बोकेर हिँड्दा त असिन पसिन भइसक्यौँ। उहाँहरूले पाइप अब लाँदै हुनुहुन्छ। तपाईँहरूलाई म सर अलिकति माथिसम्म जाउँ तपाईँ र म। तपाईँले यहीँ छोड्नु हुने रहेछ होइन? यता यो टुचन तानेकोतिर जाउँ न सर। यसपालि एकदमै लामो तान्नु भएको छ है सर यहाँ।
यो बाहुनी भिरको लामो पऱ्यो यसपालि।
हजुर हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि डबल टुचन छ। सर पाइप चाहिँ किन त्यति माथि लानु भयो? माथिबाट जोड्दै पठाउने हो
हाम्रो टुचन लाग्ने भनेको यो जोडी छ नि, हौ त बाँधिने हो।
जोडिरो त्यत्रो माथि जान्छ है। यो चाहिँ यसो नमुनामा चाहिँ हो।
यो चाहिँ अब त्यो टुचनको लागि यिनीहरू त नर्मल भइहाल्छ भनेर।
नर्मल। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँबाट चाहिँ टुचन लाग्दैछ। यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु। सर आँखाले नै नभ्याउला जस्तो छ त है। हो
आँखाले त नभ्याउला पनि भ्याउँछ, तर हेर्दा चाहिँ टाढा देखिन्छ।
टाढो। पहिले चाहिँ त पहाडी भिरबाट ल्याउनु भएको थियो है।
पारी हाम्रो बुट्टातिर बाँध्दै बाँध्दै लिएको थियौँ।
हजुर
हाम्रो पहिलो टुचन त्यो पारी भएको थियो, त्यहाँदेखि यता खोल्सीमा दुईवटा, योसँगै चारवटा टुचन भएको थियो हाम्रो यसपालि।
हजुर हजुर
ए पोहोरको प्रोजेक्टमा सुरुको, यसपालि चाहिँ दुईवटा मात्र,
हजुर हजुर। एउटैले ल्याइदिनु भयो होइन यो पारी एउटा यहाँबाट।
दुईवटाले
यत्रो सास कसरी गर्नुभयो? खतरै बनाऊ भन्ने भयो कि क्या तपाईँहरूलाई?
हो। खतरै बनाऊँ भन्दा नि अब ठाउँ नभएपछि बाध्यता एउटा ठाउँ खोज्दै अब यसरी लिएको।
हजुर। त्यो पारी पहिरोले गर्दा है त्यहाँ अब बुट्टा केही देखिनँ।
पोहोर हाम्रो उयो लुङ्गेको यतापट्टि आगोले खाएको थियो, अनि यहाँनिर भित्तामा दुई ठाउँ आगोले खाएको थियो।
हजुर हजुर
यसपालि चाहिँ अब डाइरेक्ट त्यति आगोले असर गर्दैन आगोले चाहिँ, तर पहिरोहरूले गर्दा चाहिँ धेरै डिस्टर्ब हुन्छ।
हजुर
हाम्रो त्यो दुईवटा झुन्डिरहेको रुखहरू त टुचनको हो, त्यहाँनिर हामीले 7वटा रुखमा टुचन लगाएको थियौँ।
हजुर हजुर।
अब 4वटा रहेको छ, तिनवटा ए दुईवटा झुन्डिरहेछ, त्यस्तो भइरहेछ हालत।
त्यसलाई पनि पछि त विस्तार गर्ने बेलाले छुएछ।
त्यसलाई अब बिक्री गएपछि मात्र, अहिले त अब
हजुर, त्यहाँ जानु सम्भवै छैन है। यो खास पाइप बिग्रियो भने पो एकदम बनाउनु त गाह्रो रहेछ है पानीको।
गाह्रो हुन्छ, यस्तोमा चाहिँ गाह्रो हुन्छ। अब चुट्टिदियो भने नि अब सुल्किदिने है, न बाँध्ने ठाउँ छ कहीँ छैन।
हजुर हजुर
नयाँमा बनाउँदै लगेको जस्तो चाहिँ सुरु रिपेयर गर्दा चाहिँ गाह्रै हुन्छ,
हजुर। अब यो हेर्ने जिम्मा त तपाईँहरूकै त होला नि होइन?
त्यसो हुन्छ।
यता धरानकोले सम्भव छ जस्तो लाग्यो।
अब कोकाको सुरु भएदेखि चाहिँ मलाई नै दिइरहेछ।
हजुर
अब हेरौँ अब कसलाई दिनुहुन्छ, अब मेयर साहबको हातमा छ, मेयर साहब अब हाम्रो धरान खानेपानीको हातमा छ, अब कसलाई दिने, अब कसलाई खटाउने हो।
हजुर, खानेपानी बोर्डको। हजुर, कामै हेर्ने भने त तपाईँहरूलाई दिँदा राम्रो हुन्छ। अब यो भिरमा अब धरानकोले अब कहाँबाट कहाँ भन्ने कुरा थाहा हुँदैन।
त्यो चाहिँ थाहा छैन, अलिक हुँदैन।
हजुर
हामीलाई चाहिँ अब यो ठाउँमा यस्तो छ यस्तो, हामीलाई त सबै कन्फिडेन्ट भइसकेको छ क्या, पुरै थाहा भइसकेको छ।
हजुर। यो पछि त आगोबाट पनि यहाँ सेफ्टी गर्नु त गाह्रो रहेछ है।
फेरि यो यस्तो हेर्दा देखिन्छ होइन, आगो यति छिटो बल्छ, यति बल्छ कि त्यो डेन्जर बल्छ यो आगो लागेकोलाई।
हजुर। ओ my God, यसलाई कसरी सेभ गर्नु त सर अब पछि?
अब यसलाई सेप भनेको अब न खन्नु सकिन्छ, खनेर गाड्न सकिन्छ होइन।
हजुर,
अझ यसलाई सेप भनेको त्यही हो, अब जल्छ बनायो, जल्छ बनायो, त्यही हो। यही अवस्था चाहिँ यस्तै हो यो।
अरू विकल्प छैन।
विकल्प छैन कि अब यी टुचन नै तान्नु पर्यो। अब
यो चोटिको चाहिँ सेभ गर्नुभएछ है यो,
यो चोटिको चाहिँ सेप त छ,
तर यो मजाले जोडेन भने फुट्यो भने फेरि गाह्रो हुन्छ।
गाह्रो हुन्छ त। त्यही भएको कारणले हामीले विचारेरै पाइपहरू पनि जोड्दैछौँ।
जोड्दाखेरि अलिक यसलाई रेस्ट टाइम धेरै दिनुपर्ने भएन।
रेस्ट टाइम अब प्रेसरमा पनि प्रेसर दिँदाखेरि त्यो हेरेर गर्दैछौँ। अब अहिलेसम्म चाहिँ अब यो त पड्केको छैन, यो आगोले खाएर फुट्यो बाहेक केही पनि भएको छैन अहिलेसम्म चाहिँ है।
हजुर,
अब त्यही अनुसारले चाहिँ गर्दैछौँ।
पाइपको बजेट सुन्दा पनि है आम्मामा 3 करोड एबभ भनेपछि त 3 करोड माथि भनेपछि त सानो खर्च लाग्दो रहेछ त पाइपमा।
लाग्छ अब त्यो त अब माथि माथिको होला थाहा हुन्छ कता कति के लाग्छ। हामीलाई त अब ल्याइदिन्छन्, हामी जोड्ने बनाउने त हो।
हजुर, तपाईँहरू त हजुर काम गर्ने त हो तपाईँहरू। आम्मामा, जे होस् पैसा चाहिँ अब लागेन भनौँ न होइन, बिजुलीले तान्नु परेन, आफै गयो, एकदम राम्रो हो यो।
यो बिग्रिँदैन भने ननस्टप चलाउनु भने धेरै राम्रो हो नि। तर बर्खामा अलिअलि दुःख दिएको थियो, तर अहिलेसम्म त फेरि चलिरहेछ है पानी मजाले।
हजुर, होइन यो पाइपलाई अब सेफ ल्यान्डिङ गऱ्यो भने त दिगो हुन्छ।
दिगो हुन्छ।
अब यो माथि माथि हो भने त यसको आयु धेरै छैन होला। अब जमिनमा गाड्न सक्यो भने चाहिँ यसले थाम्छ र
जमिनमा गाड्नु पर्दा धेरै थाम्छ नि, अब यहाँ खनेर पनि सम्भव छैन क्या फेरि।
माथिको लागि माथि माथि सेफ्टी दिँदा भइहाल्छ। त्यो मेयर साहबले गर्नुहुन्छ होला नि, यो विषयमा हामीले किन सोच्नु र? के भन्न चाहनुहुन्छ देश विदेशमा बस्ने सम्पूर्ण शुभचिन्तकहरूलाई?
हामीलाई त अब त्यो के भन्नु र, अब अब हामी यसरी काम गरिरहेको छौँ, हामीलाई हेरिरहनु भएको छ, हाम्रो लागि केही बोलिदिनु भएको छ, त्यसको लागि है।
हजुर।
अब तपाईँहरूलाई धन्यवाद, हामीलाई राम्रो भनिदिनु भएकोमा है, हौसला दिनुभएकोमा।
हजुर। हजुर।
त्यही त हो, हामी त के भन्नु र अब।
हस् सर।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो झन्डे भिर कटेर पनि यो बाहुनी भिर पनि कटिसकेको छौँ भन्दा हुन्छ। यति छ बाहुनी भिर कट्नु बाँकी। अब यहाँ भोलिदेखि चाहिँ टुचन तान्ने काम हुन्छ। टुचन माथि आइसक्यो अरे डाँडामा। आज चाहिँ यहाँ हाम्रो सरहरूले दिनभरि पाइप बोकिराख्नु भएको छ। माथि तपाईँहरूले थुप्रो देख्न सक्नुहुन्छ। अब भोलि चाहिँ उहाँहरू ट्याक्क अब टुचन लिनु बिहानै जानुहुन्छ। अनि भोलि चाहिँ यहाँ टुचन लाउने काम हुन्छ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।